हरि ओम। श्री परमात्मने नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। सबैजनाले कम्मर सिधा पारेर, गर्दन पनि सिधा पारेर, लामो सास फेर्दै फेर्दै आँखा बन्द गरेर हात जोडेर भगवानको ध्यान गर्दै गर्दै श्री गुरुचरण कमलेभ्यो नमः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेम देवहितं जदायुः। यो ब्रह्माणं विदधाति पूर्वं, यो वै वेदांश्च प्रहिणोति तस्मै, तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनामध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं सठरिपुं यतिराजमीडे। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्षेणं तमाश्रये। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं। सम्यङ् न्यायकलापेन महता भारतेन च उपबृंहित वेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिक।
तुरङ्गाय मुखे नमः। दिशन्तु मे देव सदा त्वदीया दया तरङ्गानुचरा कटाक्षाः। श्रोत्रेषु पुंसाममृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं सरस्वतीं संश्रितकामधेनुम्। आफै दिव्य सुगन्धपूर्ण प्रभुमा के फूल वा दर्पण, अर्पौं हे हरिपारिजात तुलसी छन् पाउमै हरदमा। सारा अङ्ग अनङ्ग पङ्कज छटा दे दीप्त छन् मोहना, अर्पे यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। हे गोविन्द बसेर यो हृदयमा आनन्द भर्नुहोस्, वाणीमा रसमाधुरी सुर नदी औत्कण्ठ्य छर्नुहोस्। भक्ति ज्ञान विराग भाव रसको सद्भाव भर्नुहोस्, आफ्नै दास बुझेर जीवन प्रभो स्वीकार गर्नुहोस्। आफ्नै दास बुझेर जीवन प्रभो स्वीकार गर्नुहोस्। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण। बोल श्रीमन्नारायण भगवान को। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम् वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतम्। श्रियपति अखिल हेय प्रत्यनीक कल्याण एकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप अखिलाण्ड कोटि ब्रह्माण्ड नायक परात्पर भगवान श्रीमन्नारायण श्री राधा पुरुषोत्तम भगवानको युगल चरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै गर्दै नारायणी माताको ताल ताल तरङ्गले परिसिञ्चित भएको यस पुण्य क्षेत्रमा भगवानको भक्तिभावले भरिला जरिला दरिला जोसिला जाँगरिला भएर जीवन दर्शनको मर्मलाई बुझेर जीवन के हो, जगत के हो, आत्मा के हो, अध्यात्म के हो, परमात्मा के हो, म को हुँ, मेरो स्वरूप के हो, मेरो कर्तव्य के हो र मेरो गन्तव्य के हो, कहाँ जान आएको हो, के खान आएको हो, के लाउन आएको हो, यो सबै कुरा थाहा पाउँदै पाउँदै जीवनलाई रसमय बनाउँदै भगवानको भक्तिरस धारामा प्रवेश गर्नुभएका सम्पूर्ण भक्त सज्जनवृन्द र आयोजक सम्पूर्ण समितिका पदाधिकारी लगायत सबैलाई एकमुष्ट रूपमा आज लामो सम्बोधन नगरिकन जय श्रीमन्नारायण।
भनेर मङ्गलमय अभिनन्दन गर्दै यहाँहरूको भित्र बस्ने प्रभुलाई ढोग्दिएँ जय श्रीमनारायण भनेर। हैन? भगवान लिएर आउनु भएको छ नि सबैजनाले, भगवानलाई लिएर आउनु भएको छ नि, हैन? भावं ततो हृत कमले निधाय तीर्थानि सेवेत समाहितात्मा। भगवान उखालेर फालेका मान्छेहरू त यो दुर्गा मन्दिरमा पस्दै पस्दैनन् के। अब त्यहाँ मैलो धैलो कुनामा ननुहाई नधुवाई बसेको भए भगवानलाई अब श्रृङ्गार गर्न छ कि के गर्न छ अरे? के गर्न छ? नुहाइदिन छ, धुवाइदिन छ, चट्ट पार्न छ, श्रृङ्गार गर्न छ। भगवान श्रीमन्नारायण महाविष्णु भगवान श्रीकृष्ण सधैँ सोह्र श्रृङ्गारमा सजिएर बस्नुहुन्छ है। भगवान के भन्नुहुन्छ? राम्रो लाऊ, राम्रो लाऊ, के गर अरे? कपडा जति नयाँ नयाँ साडी पटाउँदै अनि कोटहरू सबै थन्काएर राख्यौ, तर लाउन नपाई जाने बेला आयो भने त फेरि लान मिल्दैन। त्यो हुनाले राम्रो लाऊ, मिठो भगवानलाई भोग लगाएर खाऊ। के गर? भोग लगाएको प्रसाद खाऊ, भात नखाऊ। भागवतहरूको वैष्णवहरूको सङ्गत गर, भात नखाऊ, के गर? प्रसाद ग्रहण गर। के हेर्नु त कति राम्रो कुरा छ। संसारी मानिसले के गर्छ भन्दा म खानाका लागि बाँचेको भन्छ। के भन्छ अरे? किन बाँचेको भन्दाखेरि खानाका लागि बाँचेको। तर भगवानको भक्तले किन भोजन गर्छन् भन्दा बाँच्नका लागि भोजन गर्छन्। के किन गर्छन् अरे? बाँच्नका लागि भोजन गर्छन्, हैन? भोजन किन गर्छन् भन्दा भोजनको ओकार हटाएपछि पनि भोजनको अक्षर उच्चारण गर्नु त कस्तो हुन्छ? भजन गर्नका लागि, हैन? अलिअलि बाँच्नका लागि भोजन, बाँचेको थाहा पाउनलाई भजन, हैन? भगवानको भक्ति गर्दै गर्दै यो जीवनमा त्यो प्रेम छैन, भक्ति छैन भने जीवन निरर्थ हुन्छ के। श्री नारायणलाई बिर्सी मनले बाँचेर पो के भयो, व्यर्थै देह बढाई बुद्धि बलवा साँचेर पो के भयो। छाडी शास्त्र परम्पराको पथमा नाचेर पो के भयो, लौ चाँडै गर है उमेर अवता नागेर पो गइ गयो। लौ चाँडै गर है उमेर अवता नागेर पो गइ गयो। मान्छे भई किन जन्मिए पृथ्वीमा लाखौं जुनी छन् अरू। मान्छे भई किन जन्मिए पृथ्वीमा लाखौं जुनी छन् अरू। चिन्ता पीर व्यथा बिना पनि सबै बाँचिरहेछन् बरु। मेरो खोज अनन्त अक्षय महान आनन्दको हो तर, जानी जानी बित्यो नि जीवन यसै हे कृष्ण रक्षा गर। जानी जानी बित्यो नि जीवन यसै हे कृष्ण रक्षा गर। यो मानव चोला दिएर भगवानले पठाएको यस्तै सत्सङ्ग गर्नका लागि त हो नि, हैन? यी भगवानले नेत्र दिनुभएको यस्तै भक्त भागवतहरूको दर्शन गर्नका लागि त हो नि। यी भगवानले कान दिनुभएको कथा सुन्नका लागि त हो नि। यी भगवानले पाउ दिनुभएको पाउ जानु तीर्थ गर्न, हातले गर्नु दान, हैन? यी भगवानले पाउ दिनुभएको यस्तै मन्दिरमा सत्सङ्गमा तीर्थमा जानका लागि त हो नि। यी हात दिनुभएको सेवा गर्नका लागि त हो नि। यही कुरा थाहा पाउँदै पाउँदै बुझेर बिउजेर होसमा आएर बत्ती बालेर अखण्ड दीपक ज्ञानको ज्योति जगाएर अज्ञानलाई भगाएर तेरो र मेरो भन्ने यो ममता अहंकार यसलाई नाश गरेर भगवानको नजिकमा बास गरेर कहाँ बस्ने अरे? भगवान कहाँ बस्नुहुन्छ? अघि भनेको छ नि, छातीमा बस्नुहुन्छ के, हैन? तर यहाँ विचित्र के छ भने भगवान भित्र, आफू चाहिँ बाहिर बाहिर, हैन?
संसारको तिर्सना यो कहिले मेटिँदैन, संसारको तिर्सना यो कहिले मेटिँदैन, बाहिर बाहिर दौडिएर हरि भेटिँदैन। भेटिन्छ कहिले हरिलाई भेटौँला, मनको तिर्सना मेटौँला। कहिले हरिलाई भेटौँला, मनको तिर्सना मेटौँला। कहिले हरिलाई भेटौँला, मनको तिर्सना मेटौँला। संसारको तिर्सना यो कहिले मेटिँदैन, संसारको तिर्सना यो कहिले मेटिँदैन, बाहिर बाहिर दौडिएर हरि भेटिँदैन, बाहिर बाहिर दौडिएर हरि भेटिँदैन। कहिले हरिलाई भेटौँला, मनको तिर्सना मेटौँला। कहिले भेटौँला, मनको तिर्सना मेटौँला। तिर्सनालाई मेट्ने भए भित्री आँखा खोला, तिर्सनालाई मेट्ने भए भित्री आँखा खोला। हरे राम हरे कृष्ण घरि घरि बोला, हरे राम हरे कृष्ण घरि घरि बोला। कहिले हरिलाई भेटौँला, मनको तिर्सना मेटौँला। कहिले हरिलाई भेटौँला, मनको तिर्सना मेटौँला। ओ मनको तिर्सना मेटौँला। बोलो भक्तवत्सल भगवानको। फक्रेको दल आठ लाल रंगको मुटु स्वयं पंकज, फक्रेको दल आठ लाल रंगको मुटु स्वयं पंकज, जसमा चन्द्र र सूर्य अग्नि हरदम बल्छन् अति उज्ज्वल। बल्दो दीप शिखा समान उसमा आत्मा सदा निर्मल, त्यही आत्मासँग बस्नुहुन्छ भगवान विष्णु स्वयं झलझल। हृदयमा कमल छ रातो अष्टदल, हृदयमा कमल छ रातो अष्टदल, त्यही दलको भित्रै बस्छ आत्मा झलमल, त्यही दलको भित्रै बस्छ आत्मा झलमल। आत्मासँगै हृदयमा बस्नुहुन्छ हरि, आत्मासँगै हृदयमा बस्नुहुन्छ हरि, अन्तर्यामी रूप गरी विष्णु सधैँभरि। सम्झ मनैमा वृन्दावनैमा राधा कृष्ण भगवान खेलिरहेका, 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 सम्झ मनैमा वृन्दावनैमा राधा कृष्ण। ताली हात उचाली उचाली। वृन्दावनैमा राधा कृष्ण भगवान खेली, सम्झ मनैमा वृन्दावनैमा राधा कृष्ण भगवान खेलिरहेका, सम्झ मनैमा वृन्दावनैमा ए राधा कृष्ण भगवान खेलिरहेका। राम राम हरि। बोलो भक्तवत्सल भगवानको। अब हृदय कमलमा भगवान वृन्दावन, हृदय रूपी वृन्दावनमा राधा कृष्ण भगवान। हैन? गोकुलमा रमाइलो भन्छौ, मलाई त वृन्दावन मन पर्यो हैन।
त्यो कति राम्रो वृन्दावन। वृन्दावन भनेको यही हाम्रै हृदयमा हो के, हैन? मन हो तो चंगा कठौती में गंगा, हैन? त्यो मनलाई चंगा बनाउन पर्यो अरे। मनलाई के गर्नु पर्यो? चंगा बनाउनु पर्यो। उडी उडी हे मेरी मन की चरी उडी उडी जाऊ न वृन्दावन, हे मेरी मन की चरी उडी उडी जाऊ न वृन्दावन, श्री वृन्दावनको निकुञ्ज वनमा छन् राधिका मोहन, श्री राधा मोहनको परिचरणमा बिन्ती बिसाई भन, तिम्रो भक्त पुकार गर्दछ प्रभो लैजाऊ वृन्दावन, तिम्रो भक्त पुकार गर्दछ प्रभो लैजाऊ वृन्दावन। वृन्दा भक्ति क्रिया बुद्धि सर्वजन्तु प्रकाशिनी। वृन्दा भनेकी भक्ति, सर्वजन्तु सबैको भित्र भगवानलाई दर्शन गराउने भक्तिकै नाम। किन भक्ति नभएसम्म भगवानको दर्शन हुँदैन। अब भक्ति कसरी मिल्छ त? ल भन्नु, भक्ति नभई भगवान भएर पनि देखिनुहुन्न। के गर्नुहुन्न अरे? हुन त सर्वम खल्विदम ब्रह्म, चराचर जगतमा सर्वत्र भगवान व्याप्त हुनुहुन्छ, अणु अणुमा कण कणमा। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट होही मैं जाना। प्रेम ते प्रकट, प्रेमजी हाम्रा यहाँ दुईजना तिनजना प्रेम हुनुहुँदो रहेछ कि, यो त प्रेम बस्ती रहेछ नि। त्यो भगवान कहाँ मिल्नुहुन्छ, कसरी मिल्नुहुन्छ भन्दा भगवान त सबैतिर व्याप्त हुनुहुन्छ, तर प्रेम नभइकन प्रकट हुनुहुन्न। जसरी हरियो घाँसमा के छ भन्दा घिउ छ, हैन? घिउ कहाँबाट आउने हो भन्दा घाँसबाट आउने हो, तर घाँस थिचेर चन्दन बनाएर घिउ आउँदैन। घाँस गाईलाई खुवाउनु पर्छ, गाई ब्याउनु पर्छ, गाई दुहुनु पर्छ, दुध तताउनु पर्छ, अनि ठेकामा राखेर, ठेकेदार कहाँ होइन, ठेकामा राखेर घारघुर घारघुर पार्नुपर्छ, अनि बल्ल नुहाउने घिउ प्रकट हुन्छ। हो कि होइन? होइन भन्नेको हो यति राम्रो कुरामा। त्यो भगवान त सबैतिर हरियो घाँसमा घिउ छ, कसले पिउँछ? मोही पार्नेले, होइन? त्यो भगवानलाई पनि चित्तमा मन्थन गरेर यसरी कथा सुनेर अब प्रेमले भगवान प्रकट हुनुहुन्छ भनियो, होइन त प्रेमजी? प्रेमले भगवान प्रकट हुनुहुन्छ, तर प्रेम कसरी प्रकट हुन्छ त भन्दा प्रेम प्रकट गर्ने यो सत्सङ्ग हो। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सत्सङ्ग विवेक न होई, सत्सङ्ग बिना विवेक प्रकट हुँदैन। विवेक नभइकन के हुँदैन? भगति सुतन्त्र परम सुख खानी, बिनु सत्सङ्ग न पावही प्राणी। भगति सुतन्त्र परम सुख खानी, बिनु सत्सङ्ग न पावही प्राणी। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। भगति स्वतन्त्र परम सुख खानी। बाहिर जतिसुकै खानुहोस् होइन, जति खानुहोस् पिउनुहोस् तमासा गर्नुहोस्, तर त्यो अन्त छ के छ अरे? यो सुखको अन्त छ। के छ? एकछिनमा सकिन्छ। भोजन गरेकोले 6 घन्टा मात्रै काम गर्ने हो। हजुरले हिसाब गर्नु भएको छ कि छैन? कुरा बुझ्नु हो नि। एकचोटि फुल पेटभरि टाइम भोजन गरेकोले पुरा काम गर्ने चाहिँ के गरेर हो भन्दा 6 घन्टा काम गर्ने हो। तर त्यस पछाडि अलिअलि कमजोर हुँदै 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 जान्छ। 10 घन्टा 11 घन्टा 12 घन्टा भोकै बस्नुहोस् त, अनि त्यसपछि मुसाले लात्ती हान्न थाल्छ, हाल पेट्रोल चल्दैन गाडी अगाडि भनिदिन्छ कि जवाफ दिन्छ भित्रबाट, चल्दैन गाडी अगाडि, फेरि थप। हेर्नु, भोजनबाट मिल्ने जो सुख हो नि त्यो चाहिँ थोरै हुन्छ, थोरै बेरको सुख हुन्छ। कति बेरको हुन्छ? 5-6 घन्टाको मात्रै हुन्छ। तर भजनबाट मिल्ने सुख, भोजनबाट मिल्ने र भजनबाट मिल्ने के हैन, भोजनबाट मिल्ने थोरै सुख हुन्छ। यसका लागि दुनियाँ दौडेको छ। के गरेको छ अरे? आज ठुला ठुला युनिभर्सिटीहरू बनेका छन्, विश्वविद्यालयहरू बनेका छन्, पढेका छन्, टप भएका छन्। कोही कोही के भएका छन् अरे?
पढेका छन्, कोही डाक्टर, इन्जिनियर, पाइलट, दुनियाँ जे जे बने पनि पैसा कमाउने हो, खाने त भोजन हो, के गर्ने अरे? पैसा खान मिल्दैन, सुन चाँदी हिजै भनेको थियो नि, सुन सुँग्न मिल्दैन हैन, त्यो भोजन गर्ने हो। तर भोजनले मिल्ने जो सुख हो, शब्द स्पर्श रूप रस गन्धबाट प्राप्त हुने सुख अल्प छ, अस्थिर छ, तर भजनबाट प्राप्त हुने जो सुख हो त्यो अनन्त छ, स्थिर छ। भजनले केलाई प्रकट गराउँछ? प्रेमलाई प्रकट गराउँछ। बोलो भक्तवत्सल भगवानको। भजनले प्रेमलाई, सत्सङ्गले प्रेमलाई प्रकट गराउँछ। र अहिले हजुरहरूले यो खेती गर्दै हुनुहुन्छ क्या, प्रेमको खेती होइन। यो प्रेम दुई थरी छ। यता संसारतिर लाग्यो भने कसैको माया लाग्छ लाग्दैन हजुरहरूलाई? भन्नुहोस् त, कसैको माया लाग्छ? लाग्छ लाग्दैन? सबैको लाग्छ होइन। सबभन्दा कसको बढी लाग्छ भन्यो भने भन्न मिल्दैन भन्नु पर्यो त्यो कुरा होइन। त्यो चाहिँ गर्न मिल्छ भन्न, प्रकट गर्न मिल्दैन के होइन। त्यो हेर्नु भगवानको कति राम्रो है आमा, साँच्चै हो भने बेलुका घर गएर हिसाब गरौँला। कोही छैन मेरो राम जति पियारो, कोही छैन, कोही छैन मेरो राम जति पियारो, कोही छैन, कोही छैन मलाई राम जति पियारो, कोही छैन, कोही छैन मलाई राम जति पियारो, छैन, कोही छैन मलाई राम जति पियारो, कोही छैन। अयोध्यामा जान मलाई साह्रै मन लाग्यो, अयोध्यामा जान मलाई साह्रै मन लाग्यो, अयोध्यामा रामजीको दर्शन गर्न पाए, अयोध्यामा रामजीको दर्शन गर्न पाए, कोही छैन मलाई अयोध्यामा लैजाने, कोही छैन, कोही छैन मलाई अयोध्यामा लैजाने कोही, राम जति प्यारो कोही छैन। बोलो भक्त वत्सल भगवानको। हेर्नु, पहिले संसारको माया लाग्यो भने अनि भगवानतिर माया फर्काम्ला फेरि होइन, पहिले मूल त फुटाउनु पर्यो नि। त्यही भएर भगवानले माया गर्नलाई यो घर संसार बनाइदिएको। के बनाएको अरे? गृहस्थ आश्रममा मायाको प्रयोग गर। यता ओह्रालो बगेको प्रेमलाई माया प्रेम के भनिन्छ अरे? संसारमा संसारी व्यक्तिहरूमा भएको प्रेमलाई माया भनिन्छ। त्यही प्रेम भगवानमा भयो उकालोतिर लाग्यो भने के भनिन्छ? भक्ति भनिन्छ। आहा, जय श्रीमन नारायण है। यो हो नि त तरिका। अब बल्ल त मूल हामीलाई त तात नै 3 दिन लाग्दो रहेछ, अब 3 दिनमा त बन्द गर्न आँट्नु भयो। के भन्नुभएको छ गुरुजीले? मिठो भन्ने छोटो भन्ने अरे 3:30 2:45 बजे लगभग सिद्ध्याउनु पर्छ अरे होइन। मिठो भने अलिकति मह लिएर आउनु नि त कतैबाट, रुदिलाको मह राखेर मिठो बनाउँदा फेरि होइन, नभए गुण भए पनि हुन्छ, मिश्री भए पनि हुन्छ। अब चिनी त धेरै नखानु है, सुगर लाग्छ होइन। त्यो अब मिठो त सबभन्दा मिठो भनेको के रहेछ भन्दा संसारमा सबैभन्दा मिठो भनेकै के हो अरे? जिह्वामे मधुमत्तमा कर्णाभ्याम भूरि विश्रुवम होइन। वाणी जस्तो मिठो केही छैन अरे। वाणीका समलम करोति पुरुषम या संस्कृता धार्यते क्षीयन्ते खलु भूषणानि सततम वाग्भूषणम भूषणम। वाणी जस्तो वाणी अरे अमृत भन्दा मिठो के हो भन्दा भगवानका रसले भरिएका वाणी हुन् है। त्यसै गफ गर्यो भने त हुन्छ नि त, अरू पनि अरूका नि कथा त हुन्छन् तर व्यथा बढाउने खालका हुन्छन्। त भगवत कथाले युक्त भएका वाणी नै अमृतमय। त अब मिठो छोटो मिठो जे त होला होइन। प्रसङ्ग चलिरहेको छ। संसारमा भएको प्रेमलाई के भनिन्छ? माया भनिन्छ। भगवानमा भएको प्रेमलाई के भनिन्छ? त्यही माया भगवानतिर भयो भने प्रेम भनिन्छ। अब अझ त्यही प्रेम चाहिँ भक्ति रूपापन्न हुनलाई कति टाइम लाग्छ कि हैन? प्रेम बाक्लिँदै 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 जान पर्यो नि त हैन। के गर्नु पर्यो? प्रेम बाक्लो हुँदै जानु पर्यो वा मोटो हुँदै जानु पर्यो, गहिरिँदै जानु पर्यो। त्यो प्रेम भगवानमा अधिक भयो भने त्यसको नाम भक्ति। अब माया धेरै भयो भने आसक्ति। जय श्रीमन्नारायण। आसक्तिले के गर्छ भन्दा हुरुक्क भयो घरद्वार परिवार सम्पत्ति श्रीमतीमा भएको मायाले के गर्छ? पति सम्पत्ति श्रीमतीमा भएको मायाले धेरै भयो भने आसक्ति, आसक्तिले डुबाउँछ। अनि त्यहाँबाट प्रेम सिकेर भगवानतिर फर्काइयो भने के हुन्छ? हैन, भगवानतिर फर्काइयो, ऐना यता फर्काए यतैको देखाउँछ, उता फर्काए उतैको देखाउँछ। भगवानतिर फर्काइयो भने एउटी आमाले के गर्नुभएछ भने, ए निधार खाली राख्न हुन्न, टीका लाउन पर्छ भनेको। अब टीका त घरैको श्रीको तिलक पो लाउने हो त, बजारको ठ्याप्र्याक्कको लाउनु भएको छ अरे। यत्रो पातो किनेर लिएर आएर ऐनी भित्ता ऐना टाँस्या ठाउँमा गएर यसो हेरेर ऐनामा टीका लाउँदै रहेछन् के, हैन? ऐना टीका लाउँदा त लागेको देखियो नि त त्यहीँनिर लगाइदिएपछि। अनि बाहिर निस्किँदाखेरि फेरि पनि निधार खाली नै छ, हैन? तपाईँले टीका लाउनु भएन र निधार त रित्तै छ त भन्दाखेरि टीका टुपी टोपी सनातन परिचय हो नि हिन्दूहरूको, के हो रे, हैन? अब केटा छोराहरूलाई यहाँ लिएर आएको भए खालि मोबाइल चलाएर बस्या होलान् के अहिले, हैन? गर्मीको छुट्टी भएको भए छोराछोरी बुहारी ल्याइदिएको भए कति कुरा सिकाएर पठाइदिन हुन्थ्यो, तर ल्याउनु भएन। आफूहरू मात्रै खुसरुक्क आउनुभयो, उहाँ मोबाइलमा चलाएको चलाइ होलान् फटाफट, हैन?
नेपालमा छन् कि छैनन् त्यही?
हरे कृष्ण छैनन् होला कतिका त विदेश, हजुरबाका त उहाँ गएको भएर बिचरा नाति खेलाउन नि पाइए, हैन? के गर्नु, सबैका घर घरमा समस्या यस्तै। त्यो हेर्नु, टीका लाउँदाखेरि ऐनामा लगाइदिएर के हुँदैन अरे? निधारमा हुँदैन, हैन? निधारमा लाउनलाई ऐना हेर्ने, यहाँ लगाउने, यहाँ लगाएपछि ऐना देखिन्छ के गर्छ अरे? त्यस्तै यो भगवानलाई प्रेम अर्पण गर्ने, गरेपछि आफूले पाइन्छ, कता जान्छ अरे? आफैतिर आउँछ के, हैन? यो चाहिँ ठिक ऐनामा चाहिँ त्यहाँ लाएर यहाँ हुँदैन, यहाँ लाएर त्यहाँ देखिन्छ, ऐनामा देखिन्छ, हैन? कस्तो राम्रो मेकअप यहाँ गर्नु, ऐना चट्ट परेको देखिन्छ क्या, हैन? यहाँ कालो पोतेर जानु, ऐना पनि कालै हुन्छ, हैन? कस्तो यहाँ भगवानतिर भक्ति गर्नु, आफूले भगवानको प्रेम पाइन्छ, माया पाइन्छ, हैन? त यो प्रेम चाहिँ भगवानतिर फर्काइयो भने यसको नाम भक्ति हुन्छ। आफूतिर महनीय विषय प्रीति भक्ति, त्यो भक्तिलाई प्रकट गराउने यो सत्सङ्ग हो। के हो रे? भक्तिलाई प्रकट गराउने सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत कर्ण रसायनः कथाः तज्जोषणादाश्वपवर्गवर्तमनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। सताम प्रसंगात सत्संग, सताम सज्जनानाम संग सत्संग, सती परमात्मनि संग सत्संग। सज्जनको संगत गर्नाले के प्राप्त हुन्छ? सती परमात्मनि प्रीति। भगवानमा सताम प्रसंगान मम कहिले कथा सुन्न पाइन्छ, सुन्दै सुन्दै जाँदाखेरि त्यो श्रद्धा नै, श्रद्धाले जन्म लिन्छ। श्रद्धा नै आस्तिक्य बुद्धिको नाम हो श्रद्धा। भगवान हुनुहुन्छ भनेर ढुक्क भइन्छ, हैन? कहाँ हुनुहुँदो रहेछ अरे भन्दा भगवान देख्न मन लाग्छ, छाम्न मन लाग्छ, आँखा चिम्म गर्नु त भन्नु परेको थियो क्या, अहिले फुर्सद छैन, छोट्याउनु भन्नु भएर मात्रै हो। आजको कोर्स अर्कै थियो क्या, सबैलाई आँखा चिम्म गर्नु अनि कहाँ हुनुहुन्छ भगवान भनेर हातले छाम्नु त यहाँ छातीमा जान्छ के, टक्कै लाएर ढाँट्नै पर्दैन। ढाँटे होइन के, मैले एकदम साँचो भनेको, भगवान यहाँ हुनुहुन्छ, हैन? आहा, भगवानलाई प्रकट गराइयो नि त, छातीमा भगवान हुनुहुन्छ थाहा पाइयो नि त। त्यो सताम प्रसंगान मम भगवान हुनुहुन्छ भनेर विश्वास भइसकेपछि के भइयो? सज्जन भइयो। असन्नेव सभवति असद ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद सन्तमेनम ततो विदुरिति। असद ब्रह्मेति, जसले असद ब्रह्म, ब्रह्म छैन भन्छ भने त्यो पनि छैन अरे। जसले धर्म ईश्वर भगवानलाई मान्दैन नि, उसको पनि सत्ता छैन, भएर पनि काम लाग्दैन भनेको छैन भनेको अर्थ यहाँ छैन, अर्को ठाउँमा चाहिँ काम लाग्ने छैन भनेको भन्ने अर्थ हुन्छ कि छैनको अर्थ पनि। असन्नेव सभवति असद ब्रह्मेति वेद चेत अस्ति ब्रह्मेति चेत वेद, भगवान हुनुहुन्छ भनेर ढुक्क भने, हैन? भगवान हुनुहुन्छ भनेर ढुक्क भइयो। श्रद्धावान लभते ज्ञानम, श्रद्धावान व्यक्तिले ज्ञानलाई प्राप्त गर्छ। तत्पर संयतेन्द्रिय, भगवान श्रीकृष्ण भन्नुहुन्छ अर्जुन, हे प्यारा अर्जुन मेरो कुरा सुन, श्रद्धावान व्यक्तिले नै ज्ञानलाई प्राप्त गर्छ। अनि श्रद्धावान व्यक्तिले केलाई प्राप्त गर्छ? सताम प्रसंगान मम वीर्य संविद भवन्ति हृत कर्ण रसायना कथा। भगवानका प्यारा कानलाई अत्यन्त रसायन लाग्ने प्रिय कथाहरू सुन्दै सुन्दै जानाले के हुन्छ भन्दा क्रमैले क्रमैले श्रद्धा, अनि श्रद्धा नै रति, श्रद्धा रतिर भक्तिर अनुक्रम, श्रद्धा नै रतिको रूपमा परिणत हुन्छन्, रति नै प्रीतिको रूपमा परिणत हुन्छन्, प्रीति नै जब भक्तिको रूपमा परिणत हुन्छन्, गहिरो गहिरो साधु परमात्मा नै भक्ति भनेको के हो भन्दा परमात्मामा हुरुक्क हुनु, आसक्ति हुनु कि हैन। त्यो यस्तो प्रेम बढ्दै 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 गएपछि, भक्ति बढ्दै गएपछि, भक्ति तन्नेरी हुँदै गएपछि अनि भक्तिका दुई भाइ छोरा हुन्छन्। त्यो कथा चाहिँ सुन्नुभएको छ होला नि। एउटाको नाम हो ज्ञान, अर्काको नाम वैराग्य। ज्ञान र वैराग्य। अनि ज्ञान भनेको के हो? ज्ञान पाँच प्रकार, ज्ञान पाँच प्रकारका हुन्छन्। स्वस्वरूप ज्ञान, आफ्नो अनुहार देख्न पर्यो। परस्वरूप ज्ञान, परमात्माको स्वरूपको बोध। अनि विरोधी स्वरूप के हो त्यसको पनि ज्ञान। अनि फलस्वरूपको ज्ञान, अनि स्वस्वरूप, परस्वरूप, उपाय स्वरूप, भगवानलाई कसरी प्राप्त गरिन्छ त्यो उपाय स्वरूपको ज्ञान। अनि विरोधी स्वरूप, कुन चिजले भगवानसँग मिल्न दिएको छैन के, भगवानको शरणागति गरौँ हैन भन्दाखेरि केले रोकेर राखेको छ त्यो विरोधी पनि थाहा पाउन पर्यो के हैन। देहादि रूपेण बसिरहेकी, अज्ञानका काम सबै गरेकी, त्यो देहात्माभिमान जो माया भन्ने छ नि, जसले गर्दा परमात्मासँग सम्बन्ध गाँस्न दिएको हुँदैन, त्यो विरोधी स्वरूपलाई पनि जान्ने। अनि विरोधी स्वरूपलाई, फल स्वरूपलाई जान्ने अर्थ पाँचवटा अर्थ हुन्छ। वैराग्य अनि ज्ञान र वैराग्य। वैराग्य भनेको परमात्मनि यो रक्तो विरक्तो अपरमात्मनि, भगवानमा अत्यन्त प्रगाढ भक्ति अनि अरूमा अनासक्ति। कस्तो भन्दा बस्न त पर्यो यिनै घरमा, कथा सुनेर यत्रो ब्रह्मज्ञानी भएपछि अब के गर्ने? बद्रीनाथ जाने कि कहाँ जाने अरे, देवघाट जाने कि मुक्तिनाथ जाने कि कहाँ जाने? अब ज्ञान भइसकेपछि त कोही मेरो केही नै रहेनछ भन्ने थाहा भयो होइन त। यत्रो कथा सुनेपछि केही क्या लेके आया बन्दे, क्या लेके जाएगा, क्या लेके जाएगा, दो दिन की जिंदगी है दो दिन का मेला, दो दिन की जिंदगी है दो दिन का मेला, इस जगत सराय में मुसाफिर रहना दो दिन का, है ना? क्या लेके आया बन्दे, क्या लेके जाएगा, दो दिन की जिंदगी है दो दिन का मेला। आखिर यो दुई दिनको जिन्दगी भनिन्छ नि, एक दिन जन्मनी एक दिन अन्मनी। के गर्ने अरे? एक दिन जन्मनी एक दिन अन्मनी। अब जानको लागि हैन नारायणीको तिरैमा घडेरी खन्ने हो, बाँचुन्जेल सबैलाई राम राम भन्ने हो, हो कि होइन? त्यो नारायणीको तिरमा सबले जानै पर्छ हैन। त्यो कुरालाई जानेर बीचमा बाँचेको जिन्दगीलाई चाहिँ के बनाउने भन्दा अर्थपूर्ण बनाउने, सदुपयोग गर्ने, अर्थपूर्ण बनाउने।
सदुपयोग।
आखिर यो कुरा बुझिसक्दा त केही मेरो घरद्वार परिवार यो थर भन्ने सब काम चलाउ रहेछ कि। कोही छैन पराई यो जगतमा, कोही छैन आफ्नो यहाँ, कोही छैन पराई यो जगतमा, कोही छैन आफ्नो यहाँ, बाटाको बटुवा जसै जगतका यात्री सबै नै यहाँ, यो जानिकन प्रेम गर्नु सबले जसमा जति काम छ, यो संसार भवाब्दी पार गर्ने एउटा प्रभु नाम छ, यो संसार भवाब्द पार गर्ने एउटा प्रभु नाम छ। नारायण भन भक्त नारायण भन, अभिमानी नभन, नारायण भन, नारायण भन, नारायण भन, अभिमानी नभन, नारायण भन, नारायण भन, नारायण भन, अभिमानी नभन, नारायण भन, नारायण भन, नारायण भन, अभिमानी नभन, नारायण भन, ताली नबजाइकन यत्तिकै भन्नु त सबै नारायण भन, अभिमानी नभन नारायण। हात माथि उचालेर नारायण भन, नारायण भन, नारायण भन, नारायण भन, अभिमानी नभन, नारायण भन, नारायण भन, नारायण भन, अभिमानी नभन, नारायण भन, नारायण भन, अभिमानी नभन, नारायण भन, नारायण भन, नारायण भन, अभिमानी नभन, नारायण भन, नारायण भन हरि अभिमानी नभन नारायण भन। बोलो भक्तवत्सल भगवान को। आहा, अब थाहा पाइयो, बल्ल रस आउन थाल्यो है। जय श्रीमन नारायण। यो दुनियाँमा कोही हाम्रो छैन रहेछ, कोही पराई पनि होइन रहेछ। ज्ञान भनेको के हो? म भगवानको हुँ। कसको हुँ अरे?
भगवान।
म भगवानको हुँ, भगवान मेरा हुनुहुन्छ। भयो नि, बुझियो होइन? ढुक्क हुनु सब। के हुनु अरे? ढुक्क हुनु। अब अरू पनि केही गर्नुपर्छ भन्नुभयो भने देवघाट आउनु होला, थपौँला फेरि है। आउने हो नि, कहाँ जाने? अर्काले बोकेर लाने होइन, आफै आउने बेला आउने होइन त। जय श्रीमन्नारायण। खोइ भनेको जय श्रीमन्नारायण। अहिलेसम्म मागेर खा छैन के। जय श्रीमन्नारायण। अब हेर्नु, ज्ञान भनेको के रहेछ? म मेरो भगवानको हुँ होइन,
भगवान मेरो।
भगवान मेरो हुनुहुन्छ। ज्ञान भयो। यो सबै भगवानका परिवार हुन् हैन, यी कोही पराई होइनन्, कोही पनि आफ्ना होइनन्। यदि स्वार्थले देख्यो भने स्वार्थको खेल हो यो दुनियाँ, छैन इज्जत आराम, माता पिता इष्ट मित्र भाइ बन्धु सुजन। स्वार्थको खेल हो यो दुनियाँ, छैन इज्जत आराम, म त रमता जोगी राम, मेरो यो दुनियाँसँग के काम, म त रमता जोगी राम। न हुँ म कसैको न कोही छ मेरो, नयन बन्द गर्छु दुनियाँ अँधेरो। बाँच्न त परेको छ, आँखा बन्द गरेर हिँडेर हुँदैन है। बाँच्न परेको छ, खाल्टाखुल्टीबाट जोगिन पनि परेको छ, आँखा हेर्न पनि परेको छ। तर सबै सम्मिलनै नयनयर नै किन्ची जस्ती, जुन दिन आँखा चिम्म गरिन्छ नि, के गरिन्छ अरे? जुन दिन सदा सदाका लागि आँखा बन्द हुन्छ नि, त्यसपछि कोही कसैका लागि हो। रोए पनि तिमी गयो, हिजो कथा सुन्नुभयो नि गुणसुन्दरीले, मेरो बा मलाई बिदा नगर्दै घर नपठाइकन हजुर जानुभयो, मलाई कसले बोलाउला कसले खाना दिला भनिन् के। यही हो दुनियाँले भन्ने भनेको। त्यसो हुनाले कोही पराई छैन, कोही आफ्नो छैन, सबै रामको हो। कसको अरे? सबै रामको हो। म पनि भगवानको, भगवान मेरो, मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। यसरी रुने तरिका सिकाइयो। अब रुन घर गए पनि पाइयो के, हैन? रुने तरिका जान्न तालिम प्राप्त हुनु पर्यो नि त रुन पनि, हैन? मेरी आमालाई त भने चाहिँ गरी भगवानसँग मेरो बाबालाई त भन्न जान्नु पर्यो नि, हैन? बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। दिने मलाई भगवान दर्शन दिने मलाई। ए लखर लखर घुमी घुमी जाने भयो जुनी, लखर लखर घुमी घुमी जाने भयो जुनी, कहिले होला भगवान मलाई दर्शन हुने।
हातैले मात्र गर भाइ, सबैले हात उठाएर।
ए लखर लखर घुमी घुमी जाने भयो जुनी, कहिले होला भगवान मलाई दर्शन हुने। साँचो कुरा यही बोलो भक्तवत्सल भगवानको। एक्लै बसेर रुने कुरा हो यो चाहिँ, हैन? बसेको छु बसेकी छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। द्रुपद सुताको लाज बचायो, गज पुङ्गव ग्रह देखि छुटायो, सबका रक्षक छौ प्रभु एक, त्याज्य भए किन लाग्छ उदेक। कमल नयन नरकेशरी नाथ, परे शरण सब परिकर साथ। पितरम मातरम दारान पुत्रान बन्धून सखीन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्माश्च सन्त्यज्य सर्वकामाश्च साक्षरान लोकविक्रान्त चरणौ शरणं ते व्रजं विभो। हे प्रभु, हजुरको चरणमा आए, हजुरको शरणमा आए, मसँग भएको एउटा आत्मा हजुरको हातमा प्रभु अर्पण गरे भनेर यति भएपछि ज्ञान पनि भयो, वैराग्यको बोध पनि भयो, भक्ति पनि गरौँ भने भयो, हैन? के भयो अरे? चाबी भेटाइयो, खोल्ने नखोल्ने कुरा आफूले जान्ने कुरा हो। अब अगाडिको प्रसङ्ग यहाँ पुरुषोत्तम मास महात्म्य चलिरहेको छ। दृढधन्वा नाम गरेका राजाले आफ्ना चार भाइ छोरा र एउटी सुन्दरी पुत्री अनि भने जस्ती श्रीमती, यत्रो सम्पत्ति मलाई कहाँबाट प्राप्त भयो होला, हैन? यो अकारण त आएन होला नि, हैन? हजुरहरूको पनि घर छ, द्वार छ, परिवार छ नि, हैन? जय श्रीमन नारायण। छ कि छैन? कसले दिएर भएको हैन? भगवानले दिएर भएको हैन? केही नभए पनि सुकुम्बासी त हुन परेको छैन। के परेको छैन अरे? एउटा छत त छ नि, ढलाइ नभए पनि, हैन? छानु त छ नि, छानामुनि बस्न पाइया छ, भूकम्पबाट बाँचेर यहाँसम्म आइया छ, कोरोनाले पनि लगेन, यत्रो सत्सङ्ग गर्न पाइया छ। प्रभुको कृपालाई पदे पदे तत्तेनुकम्पाम सुसमीक्षमाणः भुञ्जान एवात्मकृतम विपाकम। भगवानको अनुग्रह अनुकम्पालाई पदे पदे अनुभव, त्यही नै मानवता हो। के हो रे मानवता भनेको? मानवले गर्ने धर्म भनेको के हो?
भगवानले गरेको कृपाको अनुभव गर्ने, कृपाको अनुभव। प्रभुले सबै कुरा यत्रो माया गर्ने मुटु दिनुभएको छ, के चाहिएको छ र यहाँ भन्नु। कति कति कथा भन्न मन लाग्छ हैन, यहाँ समय नै पुग्दैन। एकचोटि एउटी प्रेमिकालाई बिचरा विवाह गर्न अर्कैतिर मन थियो, परिवारले अर्कैतिर विवाह गरिदिएछन् हैन। अनि असाध्यै माया गर्ने मरन्जेल बाचन्जेल नछुट्टिने भन्ने शर्त गरेका थिए बिचरा, तर विवाह अर्कैतिर भएपछि भने जस्तो भएन। अनि ती प्रेम गर्ने मान्छे कहाँ गएछन् रे? प्रेमजी चाहिँ परदेश गएछन्। के गरेछन्? पर विदेशमा गएका रहेछन्। कति वर्षपछि एउटा हिराको के पठाएछन्, नाका लाउने फुली पठाएछन् अरे। के पठाएछन् अरे? नाकमा लाउने फुली पठाएछन्। अब त्यो घरमा गएर भनौँ भने पनि फलानाले दिएको भन्न मिलेन, मिल्छ मिल्दैन अरे। माइत गएर भनौँ भने पनि अझै छोडी छैनस् भन्ला, बडो बिजोग छ कुरा है। है कस्तो बिजोग छ कि त्यो बिचरा फुली लगाउँछिन्, घरिघरि ऐना हेर्छिन्, टलक्क टल्किन्छ, उनको सम्झना झल्किन्छ के होइन होइन। तर मरिगयो भन्न मिलेको छैन कोहीसँग, अनि पँधेरा गएर नि भन्न मिलेन के होइन। कसले दिएको भन्दा घर जाँदाखेरि माइतको भाइले दिएको, माइत जाँदाखेरि बुढाले किनिदिएको भन्न पर्यो होइन जसले भने नि। तर त्यो फुली घरिघरि सम्झन्छिन् अरे के, फुली दिने मान्छेलाई सम्झिन्छिन् अरे। अनि यसो टिकटक बनाउँदै रहेछिन्, त्यही बेला कवीरदास पुग्नु भएछ के है, कवीरदास पुग्नु भएछ। अनि कविहरूले त बुझ्छन् नि अर्काको मनको कुरा पनि। अनि उहाँले भन्नुभयो अरे, नथनी दिनी यारने, त्यो नाका लाउने कि काना लाउने अरे फुली है, त्यो नाका लाउने फुली दिनेलाई तिमीले हजारचोटि सम्झ्यौ, के गर्यौ अरे?
हजारचोटि सम्झ्यौ,
हजारचोटि सम्झ्यौ, हजारचोटि कुरा गर्यौ मन मनले, तर जसले नाक दियो उसलाई एकचोटि पनि याद आएन, धिक्कार छ तिम्रो जिन्दगी भन्नुभयो अरे के।
तर त्यो नाकामा फुली दिनेलाई त्यत्रो याद।
फुली दिनेलाई चाहिँ हजारचोटि सम्झ्यौ, हजारचोटि मनै मनले कुरा गर्यौ, तर जसले नाक दियो, कान दियो, आँखा दियो संसार हेर्नलाई होइन, त्यही फुली हेर्ने पनि त कसले दिएको? त्यो माया घरिघरि ढुक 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 गर्ने मुटु कसले दिएको भन्नु त? यो मुटुभित्र माया कसले भरिदिया होला के? यो संसार यसरी पालिएको छ नि। चराचुरुङ्गीले आफ्ना बचेरालाई माया गर्छन्, गाईले बाछोलाई माया गर्छिन्, त्यो भैँसीले पाडोलाई माया, पाडापाडीलाई माया गर्छन्, गर्छन् गर्दैनन्? यो सबैलाई माया भर्ने काम त उनै परमात्माको हो नि। अरे यत्रो माया दिनेलाई भुल्ने होइन। कवीरदासले भन्नुभयो अरे, नथनी दिनी यारने सुमिरे बारम्बार, नथनी दिनी यारने सुमिरे बारम्बार, नाक दिनी करतारने तिने दियो विसार, धिक्कार तिमीलाई तिनै दियो विसार। त्यसो हुनाले हेर्नु, संसार दिने परमात्मालाई कमसेकम दिनको 15 मिनट टाइम निकालेर 3टा मन्त्र छन् जप्ने। अहिले मन्त्र माइकबाट भन्न मिल्दैन, देवघाट आउनु होला है। एउटा मन्त्र, मन्त्रको महिमा छ, शुद्ध आसनमा बसेर नुहाई धुवाई गरेर शुद्ध भएर जप गर्ने होइन। अर्को मन्त्र छ हिँड्दा उठ्दा डुल्दा जति बेला पनि जप गर्ने होइन। त्यो मन्त्र चाहिँ बैखरी मुखबाट बाहिर निस्कन, ओठबाट बाहिर आउनु भएन, भित्रभित्रै जप्ने, अरूले पनि थाहा नपाउने, आफैले मात्रै अनुभव गर्ने गरी। अनि अर्को अब त्यो मन्त्रको महिमा भन्न मिल्छ, मन्त्रै मात्रै भन्न नमिल्ने त हो नि है। त्यो अर्को मन्त्र छ हैन, मन्त्र भनेकै गायत्री होइन, त्रिपदा गायत्री। त्यो गायकान त्रायते, गाउनेलाई भनेको भित्रभित्र मनमा गाउनेलाई मन्त्र गुप्त मन जप गर्नेलाई त्राण गर्ने, सही बाटो देखाउने। त्यहाँ मन्त्रको अर्थ त्यो गायत्रीले के भन्छ भने मेरो बुद्धि सही बाटोमा लगाइदिनुहोस्, धियः प्रचोदयात्, राम्रो बाटोमा भगवान बाटोमा लगाउनु। अब बाटो के हो त, बाटो पक्राइदिनुहोस् भनेर गायत्रीले भन्यो। समात्ने चाहिँ अर्को छ फेरि, त्यो मन्त्र भन्न मिलेन र गाह्रो छ कि, सुनेपछि मन्त्र अर्थ सबै मिल्छ फेरि। त्यो अर्को मन्त्र छ हिँड्दा उठ्दा डुल्दा जति बेला नि भन्न मिल्ने, आधा पनि भन्न मिल्ने, सौलो पनि भन्न मिल्ने।
अनि अर्को छ ढुक्क भएर सुत्ने बेला लौ भगवान नारायणकै भर अरू मेरो को छ र, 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 हे भगवान नारायणकै भर अरू मेरो को छ र, नारायणकै भर अरू मेरो को छ र, नारायणकै भर अरू मेरो को छ र, अरू मेरो को छ र, नारायणकै भर अरू मेरो को छ र, नारायणकै को छ र, नारायणकै भर अरू मेरो को छ र, नारायणकै भर अरू मेरो को छ र, नारायणकै भर अरू मेरो को छ र। हरि बोलो भक्तवत्सल भगवानको। हैन, भगवानकै भर, भगवानको भर परेर ढुक्क भएर अब चिन्ता नगर, हैन, पर्यो मेरै भर अब चिन्ता नगर, पर्यो मेरै भर अब चिन्ता नगर, पर्यो मेरै भर अब पीडा के छ र, पर्यो मेरै भर अब पीडा के छ र, अब चिन्ता के छ र। भगवान भन्नुहुन्छ मा शुचः, के भन्नुहुन्छ अरे? अब ढुक्क भएर बस, चिन्ता नगर। चिन्ता नगर भन्दा ढोग्नु भयो त, बडो आनन्द आयो। त्यो दृढधन्वा नाम गरेका राजाको पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुँदो रहेछ। यत्रो राजपाट प्राप्त भएछ, सबै कुरा थाहा पाउनुभयो। पूर्व जन्ममा सुखदेव नाम गरेका, के नाम गरेका? सुखदेव नाम गरेका पुत्र जो 12 वर्षको आयु लिएर आएका थिए, तिनै पुत्रले फेरि चरो भएर दृढधन्वा राजालाई वैराग्यको उपदेश गरे र वाल्मीकि ऋषिले सम्पूर्ण पूर्वजन्मको वृत्तान्त सुनाउनु भयो। कसलाई सुनाउनु भयो? दृढधन्वा राजालाई। अब दृढधन्वा राजाले यति कथा सुनाइसकेपछि यत्रो सम्पत्ति, यो सबै वैभव भगवानको कृपा, यो पुरुषोत्तम मासको महिमाले गर्दाखेरि पहिले छोरो दिनुहोस् भनेर 4000 वर्ष तपस्या गर्दा भगवान विष्णुले मिल्दैन, 7 जन्मसम्म तिमीलाई छोरो छैन भन्नुभयो। अनि गरुडजीले कचकच गरेर एउटा छोरो दिन कत्रो गाह्रो हजुरलाई, तिमीलाई खसखस लाग्यो भने देऊ न त तिमीले भनेर अनि गरुडको प्रसादले एउटा पुत्र सुखदेव नाम गरेका पुत्र प्रकट हुनुभएको थियो। सुदेव त ब्राह्मणको नाम हो, पुत्र चाहिँ सुख, सुख नाम गरेका पुत्र प्रकट भए। त तिनी पुत्रको आखिरी अल्प आयुमा नै जलबाट जोगाउनु भनेको थियो, त्यहीँ गएर जलमा डुबेर कसले धेरै बेर नाक थुनेर जलभित्र डुबेर बस्न सक्ने भनेर होडबाजी गरे होइन। निमित्त कहीँ गए पनि के गर्दैन अरे, डाक्टर वैद्य धामी झाँक्री जे गरे नि गर, उसको निम्तो आएपछि नगै हुन्न तर होइन। त्यसैले त हामी भन्छौँ हरिभक्ति गर, भगवानको शरण परी भवसागर तर। कति राम्रो कुरा छ होइन। त अब त्यो पछि पुत्र मृत्यु भइसकेपछि एक महिनासम्म घाम नलाग्ने गरी पुरा सूर्यलाई बादलले ढाकेर मुसलधारे पानी तर वर्षा भएको भई गर्यो। प्रसङ्गले यही पुरुषोत्तम मास पर्यो। एक महिनासम्म भोकै बसेर प्यासै बसेर हे भगवान हे पुरुषोत्तम प्रभु भन्दै भन्दै पुकारा गर्दै गरे त महिना दिनको साङ्गता हुँदा दिन भगवान गरुड वाहन भएर टक्क प्रकट हुनुभयो। अनि उज्यालो चारै दिशा पनि खुले, छोरा पनि बिउजिए हैन, मृत्यु भएका पुत्र पनि बिउजिए सुदेव ब्राह्मणका। अनि ती पुत्रलाई अब 12,000 वर्षसम्मको आयु लिएका भएका पुत्र भए। पुत्रबाट हुने सबै सुख भगवानले वरदान आशीर्वाद स्वरूप दिएर अनि त्यो भोग गरिसकेर स्वर्गमा गएर फेरि फर्केर आउँदा दृढधन्वा राजा भए। पुरुषोत्तम मासको महिमा यस्तो रहेछ, यो महात्म्य हो नि हैन। पुरुषोत्तम मासमा व्रत गर्नाले अब यो महिना दिनभरि गरेको त यस्तो हुँदो रहेछ। अब कसैले एक दिन मात्रै गर्यो भने 5 दिनको व्रत गरेछ भने तिनीहरूलाई के मिल्ला, 3 दिनको के मिल्ला भन्नु पऱ्यो परेन हैन। त यस्ता कथा पनि यहाँ आउँछन्। र पुरुषोत्तमको आराधना कसरी गर्नुपर्छ भनेर सोध्नुभयो। पुरुषोत्तमको आराधना कसरी गर्नुपर्छ भनेर सोध्नुभयो। त्यसपछि वाल्मीकि ऋषिले भन्नुहुन्छ, जो व्यक्तिले पुरुषोत्तम मासको व्रत गर्न चाहन्छन् भने त्यस्ता व्यक्तिले पुरुषोत्तमको पहिले महात्म्य सुन्नु कि अर्को एउटा कथा यहाँ थप्नु भएको छ। कोही कोही व्यक्तिको आयु निमित्त आयु, एउटा महिष नाम गरेका ऋषि हुनुहुन्थ्यो। उहाँले तपस्या गरेर कठोर तपस्या गरेर बस्नुभयो। कदाचिन महिषो नाम मुनि परमकोपन पूजयामास विधिना शालग्राम शिलाम पूजा। धनु शर्मा नाम गरेका एउटा बानिया हुनुहुन्थ्यो। उहाँका सन्तान थिएनन्। उहाँले पुत्र प्राप्तिका लागि ठुलो तपस्या गर्नुभयो र उहाँलाई पुत्र प्राप्ति पनि भयो। वरम वरय भद्रम ते वरम वरय भद्रम त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नात्म वयं सर्वे तीव्रेण तपसा तव। सारा देवताहरू पनि प्रसन्न हुनुभयो। मार्कण्डेय ऋषिले बताए अनुसारको एउटा प्रसङ्ग छ। र अब तपाईलाई पुत्र प्राप्ति हुन्छ, के वरदान माग्नुहुन्छ, जे हुन्छ माग्नुहोस् भन्दा मलाई चाहिँ यस्तो पुत्र दिनुहोस् कि कहिले नमर्ने पुत्र दिनुहोस् भन्दा यो चाहिँ सम्भव छैन अरे। जातसै ध्रुव मृत्यु, जन्मेकाले एक दिन मर्नै पर्छ। त्यसो हुनाले निमित्त आयु बताउनुहोस् भन्दाखेरि यो पहाड जहिलेसम्म रहन्छ त्यसलेसम्म मेरो पुत्र नमरोस् भनेर त्यस्तो पुत्र दिनुहोस्, यो पहाड रहेसम्म रहने पुत्र दिनुहोस् भनेपछि अब त्यो पुत्र चाहिँ यस्तै खालको पुत्र भयो कि तर अब म कहिल्यै नि मर्दिनँ जस्तो लागेपछि असौ महान गिरिर यावत तावद आयुर्विधीयताम एवं अस्तिथि सम्पाद्य सेन्द्रा देवा दिवमयो हुन्छ भन्दै वरदान दिएर देवताहरू स्वर्गमा जानुभयो। धनु शर्माले समयमा पुत्र प्राप्त गर्नुभयो। त छोरो भएपछि 16 वर्षको भइसकेपछि अब हेर पुत्र, तिमीलाई निमित्त यो पर्वत रहेसम्म तिम्रो आयु रहन्छ त भनेको छ, तर नचाहिने काम चाहिँ नगर है भनेर पिताले सिकाउनु भएको थियो। सिकाए पनि बलले उन्मत्त भएको, मेरो कहिले मृत्यु हुने होइन, केही गर्ने होइन भनेर ब्राह्मणहरूको अपमान गर्दै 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 हिँड्यो। एक ठाउँमा महिष नाम गरेका ऋषिले तपस्या गरेर शालग्राम भगवानको आराधना गर्दै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्थ्यो? शालग्राम भगवानलाई पञ्चामृतले स्नान गराउने, अर्घ्य पाद्य आत्मन धूप दीप नैवेद्य आरती पुष्पाञ्जली के के गर्दै हुनुहुन्थ्यो। अब त्यो धनु शर्माको छोरो गएर ती ऋषिले तपस्या गर्न लागेको ठाउँमा कि सेवा गरिराखेको ठाउँमा गएर शालिग्रामलाई उठाएर हुर्राइदियो। कि के गर्यो भने शालिग्रामलाई हुर्राइदियो। चिक्षेप निज चाञ्चल्यात कुपे पूर्ण जले हसन, हाँस्दै हाँस्दै अट्टहास गर्दै गर्दै एकदम पानी टन्न कुवाभरि पानी भएको कुवामा लगेर शालिग्रामलाई हुर्राइदियो। अब महिष नाम गरेका ऋषिले के गर्नुभयो भने अहिले मरिजा भनेर श्राप दिनुभयो कि शालिग्रामको अपमान गरिस् मरिजा भनेर श्राप दिनुभयो, तर मर्दैन फेरि। अनि यो श्राप दिएको किन व्यर्थ भयो यस्तो भन्दाखेरि थाहा पाउनुभयो कि ए यसलाई चाहिँ श्रापले मर्नेवाला रहेनछ, यसले के गर्दो रहेछ, यो पहाड भएसम्म जहिलेसम्म पहाड यो पर्वत रहन्छ त्यसलेसम्म मेरो छोरो नमरोस् भनेको हुनाले ऋषिले के गर्नुभयो भन्दाखेरि आफ्नो तपोबलबाट महिष नाम गरेका ऋषिले भैँसी प्रकट गराउनु भयो। अनि भैँसीहरू हजारौँ भैँसीहरू प्रकट गराउनु भयो। ती भैँसीले गएर सिँगोरी खेलेर त्यो पहाड त सब चकनाचुर धुलो उठाएर होइन, जब भैँसी रिसाउँछ राँगा लड्न थाल्छन् नि, राम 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 राम, पुरै धुलो धुलो बनाएर पहाड त चकनाचुर बनाए। महिषा कोटिसो जाता, अझ यहाँ कोटी कोटी पो भनेको छ। गिरी सकलीकृत जाता तैगिरी सकलीकृत, तिनीहरूले त्यो पर्वतलाई चकनाचुर बनाइदिएपछि तुरुन्तै धनु शर्माको छोरो, त्यसको नाम चाहिँ यहाँ बताएको छैन, धनु शर्माको छोरो तुरुन्तै मर्यो। अनि छोरो छोरो भनेको किन रहेछ भन्दा आजभोलि विदेशमा जाने, अनि बाबामा यहाँ आइसियुमा लगेको पनि 7-8 दिनपछि आउने, अनि आयो अनि छोयो अनि रोयो अरे के। छोरो भनेको के रहेछ, मरिसकेपछि छोयो रोयो।
छोएर रुनेलाई छोरो।
भएर रुबीलाई छोयो।
अब बालाई त्यस्तै बनायो त्यो छोरोले पनि, चोयो रोयो है।
चेला त परेला त, अब चेला त
त धनु शर्मा अति दुखेन बिललाप मुहुर्मुहु, धनु शर्माले खुब विलाप गरे। प्रविवेश चिता भन्नु, अब पुत्रको शोकले गर्दा, पुत्रको पीडाले शोकले गर्दा अग्नि चिता अग्नि थापना गरेर त्यही आत्मदाह गरेर मरे। राम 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 राम, यस्तो पनि हुन्छ त। त्यसो हुनाले तपाईँका छोरा चाहिँ अब चारवटा छोरा भएका छन् नि, दृढधन्वा राजालाई भन्दै हुनुहुन्छ, यी चारवटा पुत्र तपाईँका अत्यन्त बुद्धिमान विद्वान भएका छन्। यो सबै के हो भन्दा पूर्व जन्मको गरुडले दिएको प्रसाद, पुरुषोत्तम भगवानको आराधना गरेको फल प्राप्त भएर हजुरलाई यस्तो भएको हो। ननाम सुखदेवोपि श्री हरिम पितरौ च तौ। अब ती सुखदेवले पनि मातापितालाई भगवान श्री हरिलाई पनि साष्टाङ्ग प्रणाम गरेर आफ्नो ठाउँमा जानुभयो। यस्तो कथा छ। र अब अगाडि हरिरूपाज द्विजराज सुकृतं यत्ते नै तदन्य करिष्यति न तद्वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। यो पुरुषोत्तम महिनामा जसले व्रत गर्दछन्, यो पुरुषोत्तम महिनाको धेरै ठुलो महिमा रहेको छ। एकै दिन उपवास जसले गर्छ भने पनि यो अधिक मासमा त्यसको अनन्त पुण्य हुन्छ। असौ अनन्त पापानि भस्मीकृत द्विजोत्तम सुरयानम समारुह्य वैकुण्ठम याति मानवः। जसले पुरुषोत्तम मासमा एकै दिन बसेर नि कथा सुनेपछि हजुरहरूको नि लिस्नु भइसक्यो के भयो अरे,
खाता लेख्यो।
खातामा नाम लेखियो त्यो अभ्र स्नानम। अझ आकाशबाट कहिलेकाहीँ त
भिसा लाग्यो सम्झना।
आकाशबाट पानी पर्दाखेरि अभ्र स्नान भनेको आकाशबाट पानी पर्दै गरेको बेलामा अझ घामसँगको परेको पानी भनिन्छ, घाम पानी, त्यसको चाहिँ धेरै ठुलो महिमा छ।
घाम पानी भनेको
लघुनी अन्यान जातानी, अरू सबैमा व्रतहरू चाहिँ अत्यन्त लघु हुन्छन्, पुरुषोत्तमको अति श्रेष्ठ फल भन्दै यहाँसम्मको मनुष्यको जन्म पाएर पनि जसले यो पुरुषोत्तम मासमा स्नान दान केही पनि नगरिकन कथा नसुनिकन समय बिताउँछन् भने तिनीहरू अर्को जन्ममा दरिद्री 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 भएर जन्मिनुपर्छ। त्यसो हुनाले यो पुरुषोत्तम मासको महिमा यस्तो छ। र पुत्र भनेको वास्तवमा पुम नाम गरेको नरकबाट त्राण गर्ने भएको हुनाले नै वास्तवमा पुत्रलाई पुत्र भनेर बताइएको हो। केवल छोयो रोयो नभएर पुत्र अरे के, पुम नाम गरेको नरकबाट मातापितालाई पनि तार्ने अरे। यो पुरुषोत्तम मासमा पुरुषोत्तमको व्रत गरेर भगवान राधा पुरुषोत्तमको आराधना गरेर कथा श्रवण गरेर आरती गरेर दीपदान गरेर सकिन्छ भने गाईको घिउको तेलको गाईको घिउको बत्ती बाल्नु मन्दिरमा अखण्ड बलोस्, होइन भने तिलको बाल्नु, पुरै महिनाभरि बाल्न सकिएन भने 5 दिन बाल्नु, त्यही पनि केही नसके एक रात अहोरात्र भए पनि जसले दीपदान गर्छन् भने त्यसको अपूर्व महिमा बताइएको छ। असौ मास स्वयं साक्षात् भगवान पुरुषोत्तम, यो महिना नै के हो, साक्षात् भगवान पुरुषोत्तमको महिना हो। र यो पुरुषोत्तम महिनामा कसरी यसको व्रत चाहिँ अझै विधिपूर्वक सुन्न मन लाग्यो प्रभु, कसरी बिहान कति बजे उठ्नुपर्छ, 8 बजे उठे पनि हुन्छ कि 9 बजे उठ्नु पर्छ, मिल्छ कि मिल्दैन भन्नुहुन्छ। ब्राह्मे मुहूर्ते चोत्थाय, ब्रह्म मुहूर्त भनेको प्रातःकाल, अझ सूर्य उदय हुनुभन्दा होइन एक घडी पूर्वको समयलाई के भनिन्छ, ब्रह्म मुहूर्त भनिन्छ।
पञ्च पञ्च उषा काल षड्पञ्च
षट्पञ्च हरुणोदय सप्तपञ्च भवेत् प्रातः शेषः सूर्योदय स्मृतः, होइन।
शेष सूर्योदय स्मृत।
तो अन्तर्धाय बिहान बिहानै स्नानमूला क्रिया सर्वा, स्नानबाट दैनिक क्रियाकलाप प्रारम्भ हुन्छ। अब तर पहिले पहिले जङ्गल जाने भन्ने चलन थियो, आजभोलि घरभित्र होइन। यो नगरपालिकामा एकजना त्रिलोचन कणेल नाम गरेका भक्त हुनुहुन्थ्यो बिउकोटमा, इनार पानीमा उहाँ कथा भन्न गइएको थियो। हो दिनभरि हाँसे हाँसे, एक त के भन्यो भने त्यही कुरामा हाँसो चल्थ्यो। उहाँले गफ भन्नुहुन्थ्यो, यो नगरपालिका भने त फोगरपालिका रहेछ, बाहिर गएर खाएर भित्र गएर छेरपालिका रहेछ। अब घर घरमा अब भान्सा सँगै शौचालय, हरे कृष्ण, यस्तो बन्ने जमाना भयो होइन। पहिले पहिले लगभग 2-3 किलोमिटर टाढा जानु हैन। घरमा फोहोर नआउने गरी, कोरोना नआउने गरी भनिन्छ नि त। हात गोडा राम्रै गरी धुनुपर्छ, कपाल छोपेर जानुपर्छ भनेर भनिन्छ। अब बिहान बेलुका दिउँसो कता, अब आजभोलि त यो शौचालय फिक्स बनाएको छ, कता फर्कने भन्नै मिल्दैन हैन। बिहानको उत्तर फर्किनु, साँझमा शौचालय जान पर्यो भने दक्षिणतिर फर्कनु, पूर्व र पश्चिम फर्केर नबस्नु भनेको छ हैन। अब त्यो भने जस्तो हुँदैन, शौचालय बनाउने बेला कता फर्काएको छ त्यतै फर्किनु पर्ने भयो हैन। त्यो तृणै भूमिम शिर शिर, अब तृणले खाल्टो खनेर ठिकठाक पारेर छोपछाप गरेर छोड्नु, फोहोर गन्दगी नफैलाउनु भन्नलाई यहाँ नियम बताएको होला। कुर्यान मूत्र पुरीसं च रात्रौ चेत दक्षिणामुख गृहीत चोत्थाय गृहीत सूची मृत्तिका गन्धलेप क्षयकरम कुर्यात् शौचमतन्द्र। अब हातमा गोडामा राम्रो गरेर माटो कसरी लगाउने भनेर आफ्नो अङ्गमा माटो लगाउँदाखेरि यसरी माटो लगाउनु, हात राम्रो गरेर धुनु। अब चाहिँ के गर्ने भन्दाखेरि त्यही ससुराले पनि साबुन त्यही प्रयोग गर्ने, बुहारीले पनि त्यही साबुन प्रयोग गर्ने, अब परसरेकाले पनि त्यही साबुन त्यही धारो प्रयोग गर्ने, अनि सबैको सङ्क्रमण सबैतिर फैलाउने होइन त। नङ नकाट्ने, अझ देब्रे हातमा यति लामा लामा नङ सुर्पणखाले झैँ पाल्ने, अनि नङ पालिस लगाउने, अनि त्यहाँबाट त्यो फोहोर जति भान्सा लगाएर रोटी पिठो मुछ्दाखेरि सबैतिर पुर्याउने होइन।
देखाउनु पर्यो नि। नङमा पनि स्टिकर टाँस्ने, अझ स्टिकर टाँस्ने
अरे अझ स्टिकर भने बाले सिकाउनु भयो है, मभन्दा नि जेन्जी हुनुहुँदो रहेछ के त। अर्थात् शुद्ध चोखो भोजन गर्न चाहना गर्ने व्यक्तिले हात देखाउन सक्नुहुन्छ, देब्रे हात कति लामा छन् नङ भनेर। राम राम हरि छैन होइन। धेरै लामा लामा नङ्ग्रा पाल्यो भने त त्यो फोहोर त शौचालय गयो भान्सामा जसरी पनि गयो गयो। त्यसो हुनाले नङ नकाट, नङ न के नगर्नु अरे, नपाल्नु। अनि कपाल भान्सा बसेर नकोर्नु, दैला बसेर नकोर्नु, ओखलमा नबस्नु, मुसलमा नबस्नु। यहाँ पतिव्रता नारीको अन्तिम अध्यायमा बताइन्छ क्या सारा कुराहरू अझ। र भनिन्छ द्विसप्त पादय शैव गार्हस्थ्यम शौचमुच्यते। सातचोटि माटाले जसरी शुद्धि हुन्छ नि त्यसरी साबुनले शुद्धि हुँदैन। लगाउनै पर्यो भने पनि सरफ राख्नु अथवा कोही लिक्विड भन्छन् आजभोलि होइन, त्यो बरु तेलले हात धुँदा ठिक छ, साबुन जसले पनि प्रयोग गर्यो भने त त्यो त त्यही सङ्क्रमण फैलिन्छ है, जानिराख्नु घरको कुरा। मसिनो मसिनो कुरामा कसरी गुरुजीले पुगेरै देख्नु भएर त क्या भन्नु होला, हजुरको नुहाउने धारा सबै कपालको गुजिल्टो पनि देखाएको छु क्या मैले होइन। त्यो कमसेकम छेउ त्यहाँ धारो बुझिसक्यो, गुजिल्टो त्यहीँ परिराखेको छ, निकालेर फालेकै छैन। गएर हेर्नु, आज बेलुकै सफा गर्नु छैन भन्छन् भनेर सफा गरेर कति बाठी भन्छ, हिजै फालेर राख्नु भएछ। तीर्थे शौचम नकुर्वित, तीर्थमा गएर शौच प्रयोग नगर्नु। पश्चात छोदएर तीर्थम अशुद्धम अन्यथा हितत। त तीर्थमा गएर स्नान गर्दा कुल्ला गर्दाखेरि कोही मान्छे फुलपाती सेलाउन गयो भने प्लास्टिक स्लास्टिक फोहोर सगर सबै लगेर नारायणी हाल्ने, त्यसो होइन। राम्रो राम्रो अलिकति फुलपाती सेलाउन जाँदाखेरि थोरै लिएर नारायणीमा विसर्जन गर्ने, अरू आफ्नै बगैँचामा हाल्ने। के गर्ने? बगैँचामा हाल्ने। सड्ने चिजलाई फुलबारीमा राख्ने, नसड्ने चिजलाई आगोलाई जला समर्पण गर्ने।
फुलबारीमा राख्ने।
यो फोहोर पालिकाको गाडी आउँछ नि सिटी बजाउनु, त्यसलाई चढाउने। किन घरलाई सफा गर्ने, आँगन सफा गर्ने, अनि बाटो सफा गर्ने, अनि समाजलाई सफा गर्ने र देशलाई सफा गर्ने नागरिकहरूको कर्तव्य हो, नेताले जान्न पर्ने कुरा होइन भाषण गर्दाखेरि। र हामीले यसरी भन्यो भने यो मन्त्र जस्तो हुन्छ कि। त्यही भएर समाज सुधारक पनि हो कि व्यासपीठ भनेको। यो कानुन यही हो, धर्मशास्त्र यही हो, न्यायालय यही हो। किन व्यासपीठबाट भन्ने कुरा सबै खुलाएर भनिदियो भने नि सबै जनचेतना, नागरिकमा सबै चेतना फैलियो भने एक एक व्यक्ति ब्रह्म हो के हो अरे, एक एक व्यक्ति भगवानको अंश हो, परमात्माको अंश हो। हामी आफूले आफ्नो घरलाई मन्दिर बनाऊ, आफ्नो शरीरलाई मन्दिर बनाऊ। के गरौँ? शरीरलाई मन्दिर बनाऊ। मन्दिरमा फोहोर मैला हाल्न हुँदैन नि भनेर त यहाँ त थाहा छ होला अब गुरुजीले के भन्न खोज्नुभयो भनेर। नखाने कुरा नखाऊ, नजाने ठाउँमा नजाऊ, नगर्ने काम नगरौँ, किन सधैँ मन्दिर भगवानको हो भनेर ज्ञान गरौँ। तत षोडश गण्डुसान कुल्ला राम्रो गरी 16 चोटि कुल्ला गर्नु। अनि दन्त धावन, पहिले दाँत माझ्ने, भोजन गरेर दाँत माझ्ने हो कि दाँत माझेर भोजन गर्ने अरे?
अहिले त उल्टो भएको,
दाँत आजभोलिका नानीहरूले उल्टो गर्छन् के
उल्टो गर्छन्।
हैन। बिहान पहिले के गर्ने, बाहिरको काम हात गोडा धुने काम सकिसकेपछि स्नान गर्ने। स्नान गर्दाखेरि सधैँभरि कपालमा आमाहरूले कपालमा पानी हाल्न पर्दैन हैन। विशेष विशेष अशुद्धि भएको बेलामा मात्रै कपाल स्नान गर्ने, अघि पछि मुख राम्रो गरेर धुने, अरू अङ्ग पुरै त धोइ पखाली होस् है। टुपी झन् दिनदिनै भिजायो भने फेरि निमोनिया भयो कसले उपचार गर्छ हैन। त्यसो हुनाले शिरस्नान आमाहरूलाई त्यति वर्जित छ। अब केटा मान्छेले चाहिँ टाउकैबाट खुरुर पानी राखेर नुहाउने, यदि कुनै समस्या छैन, कपालमा समस्या, कपाल दुख्ने, कान पाक्ने समस्या छैन भने चाहिँ। अनि यसरी स्नान गरिसकेपछि एउटा मात्रै वस्त्र लगाएर स्नान नगर्नु हैन। आफ्नो त ढोका लगाएको छ, सिसा पनि लगाएको छ, केही फरक पर्दैन नभन्नु। त्यहाँ वरुण देवताले देखिरहनु भएको छ हैन।
सर्वाङ्ग
सूर्यनारायण अग्निर देवता, बातो देवता, वरुण देवता। त्यसो हुनाले शरीरमा अङ्गवस्त्र रहनुपर्छ। अनि तिनै लगाएको गम्छा नुहाउँदाखेरिको गम्छाले पुछ्ने होइन अरे के, नमृजेत स्नान साटिना, अर्को वस्त्रले पुछ्नु अथवा पुछ्ने छैन भने फेरेर धोइ पखाली गरेर त्यो स्नान गर्दाखेरिको चिसो कपडाले सधैँ पुछ्ने गर्यो भने फेरि के हुन्छ भन्दाखेरि दाज हुन्छ के, शरीरमा के हुन्छ, चिलाउने रोग आउँछ, छाला सम्बन्धी रोग आउँछ। त्यही भएर ओभानो वस्त्रले पुछ्नु। आज पुछेकोलाई धोइ सुकाए गएर भोलि फेरि त्यसलाई तयार गर्नु पऱ्यो, दिनदिनै नयाँ कसले दिन्छ फेरि होइन। त्यसो हुनाले कपडा पनि राम्रो गरेर धोएर राख्नु। अनि दन्तधावन गर्दा यस्ता यस्ता चिजले दन्तधावन गर्नु, दाँत वज्र जस्ता हुन्छन् भनेर बताएको छ क्या। हत्तबत्त फुक्लेर पुरै 32 कहाँ एकजना, मैले लङ्कुमा एकजना काभ्रा रुखी बाबालाई काजु खानु भनेर प्रसाद तीर्थ देशी दिनु पर्यो नि। अनि हिजो त गऱ्याम गऱ्याम चबाउनु भएको थियो, आज खै बा भन्दा त खेताला त घरै छोडेर आएको छ। हाम्रा 16 वर्षका भएको त होइन नि त्यस्तो।
हो खेताला हो।
अब नुहाइधुवाइ गरेर शुद्ध वस्त्र लगाउने। हेर्नु अब ध्यान दिने, शौचालयमा जाँदाखेरिको कपडा त्यही कपडा लगाएर भान्सामा नजानु, कुरो बुझ्नुभयो नि। शौचालयमा सकिन्छ भने शौचालयको पनि सानो शौचालय छुट्टो र ठुलो शौचालय छुट्टै होस् है। लघुशङ्का र दीर्घशङ्का भनिन्छ नि, लङ सर्ट आजभोलि जे भन्दा बुझ्नुहुन्छ। शौचालयभित्र गएपछि त्यहाँको कीटाणुहरू शरीरमा कपडामा सबै आउँछ नि त, त्यो कपडा चाहिँ त्यता प्रयोग गर्ने छुट्टै हो। जाडा दिन दिनदिनै धोइ, गुरुजी यहाँ ढुँडेसी लाग्छ, कपडा सुक्दै सुक्दैन, के गर्ने भन्नुहुन्छ भने त्यो बेलामा प्रयोग गर्ने अलग होस्, अनि नुहाउँदाखेरि प्रयोग गर्ने एक थरी होस् होइन। अनि पूजापाठ गर्दा भोजन गर्दाखेरि लगाउने वस्त्र लिएर त्यो शौचालयमा नजानु, शौचालयको भान्सामा नलैजानु, बजारतिर गएको कपडालाई तुरुन्तै अलगै राख्नु। अनि त्यसले फेरि भान्सा पकाउँदाखेरि बजारमा हजार थरी कुरा कीटाणुहरू आएका हुन्छ नि त, त्यो भएर त्यो सङ्क्रमणबाट जोगिनलाई भन्या हो क्या। कोहीलाई त तैँले किन छोएको भन्नै पर्दैन, के भन्नु पर्दैन अरे, आज छुवाछुत मेटिसक्यो नि त सरकारले होइन। त्यसो हुनाले आफ्नै शरीर पनि बेला बेलामा शुद्ध, बेला बेलामा अशुद्ध हुन्छ। के हुन्छ, आफ्नै शरीर पनि शौच र अशौच हुन्छ। अशौच लागेको बेला हुन्छ, जस्तो अशौच दुई थरी तीन थरी, कहिलेकाहीँ जननाशौच मरणाशौच हुन्छ, कहिले शरीर अशुद्ध भएको बेलामा आफैले आफैलाई नछुने हुन्छ कि देब्रे हातले गर्ने काम दाहिने हातले गरिन्न, दाहिनेले गर्ने देब्रेले गरिन्न होइन। छुवाछुत त आफ्नै शरीरभित्र छ कि बाहिर भन्ने नै होइन। हातले गर्ने काम हातले, गोडाले गर्ने काम गोडाले गरिन्छ। उही त काम हो नि भनेर लात्ताले भाँडा हिर्काउँदै सार्दै हिँड्न पनि हुँदैन। जसै रिस उठ्यो त भाँडा बजार्ने, जहानका रिसैले छोराछोरी कुट्ने, यस्तो पनि गर्न हुँदैन होइन। र स्नान गरिसकेर शुद्ध वस्त्र लगाएर अनि तिलक लगाउनु अरे। यो ऊर्ध्वपुण्ड के हो भन्दा ऊर्ध्वपुण्डम मृदा कुर्यात मध्ये छिद्रम मनोहरम। यो तिलक लगाउँदाखेरि ऊर्ध्वपुण्ड गर्नु अरे। ऊर्ध्वपुण्ड लगाउँदाखेरि बीचमा छिद्र भएको माटाको गोपीचन्दन, अब राधा कृष्णवाला कहाँ गोपीचन्दन छ हैन। अर्को श्वेतम वश्यकरम प्रोक्तम, सेतो तिलक चाहिँ भगवान विष्णुको, अब उनै विष्णु हो राधा कृष्ण हैन भने पनि उनै रहेछन् सूर्य घाम, उनै रहेछन् जुन, मैले चिन्न सकिन नि पितलु र सुन हैन। उनै रहेछन् राधा कृष्ण, उनै सीताराम, मैले चिन्न सकिन नि मेरो भगवान।
भगवान एउटै हुनुहुन्छ हैन। उहाँका रूप र नाम अनेक थरी थरी युग अनुसारका नाम छन्, युग अनुसारका भगवानका अवतार छन्, रूप छन्। र भगवानको चरणको आकृति सम्झेर तिलक धारण गर्नु, नाकबाट लिएर आमाहरूले चाहिँ लक्ष्मी आमाले जस्तै गरेर लगाउनु, अब बाबाहरूले के गर्नु भन्दाखेरि भगवानको जस्तो स्वरूप बनाउने अरे। देवो भूत्वा देवम यजेत, भगवानको आराधना गर्नलाई भगवानको जस्तै रूप बनाउनु। ऊर्ध्वपुण्डम त्रिपुण्डम वा मध्ये छिद्रम प्रकल्पयेत निवसति ऊर्ध्वपुण्डे तु श्रिया सह हरि स्वयं। ऊर्ध्वपुण्डमा साक्षात् भगवान श्री हरि लक्ष्मी माताको साथमा विराजमान हुनुहुन्छ। र त्रिपुण्ड धारण गर्यो भने शिवजीको अनन्य भक्ति कसैले गर्न चाहन्छन् भने त्यस्ता व्यक्तिहरूको लागि त त्रिपुण्डमा शिवजी बस्नुभएको हुन्छ र ऊर्ध्वपुण्डमा भगवान विष्णु बस्नुभएको हुन्छ। श्वेतम ज्ञानकरम प्रोक्तम, सेतो तिलक छर्लङ्ग देखिने गरी सेतो चाहिँ ज्ञानको प्रतीक हो र बीचमा रातो लगाइन्छ नि, यो चाहिँ के हो? प्रेम भक्तिको प्रतीक हो हैन। माता लक्ष्मीजी त्यहाँ रातोमा लक्ष्मीजी बस्नुहुन्छ। यो धेरै पीतम सर्वार्धिकदम प्रोक्तम, अब पहेँलो गोपीचन्दनको तिलक लगाउने चलन हुन्छ आफ्नो परम्परा, गुरु परम्परा अनुसार। यदि त्यस्तो छ भने त्यो पनि सर्वसिद्धि दिनेवाला हुन्छ। र शङ्ख चक्र धारण गर्नुपर्छ। शङ्ख चक्र, तप्त शङ्ख चक्र चाहिँ श्री वैष्णव परम्परामा छ भने गोपीचन्दनमा लगाएर दिनदिनै शीतल लगाउने चाहिँ नेपालको परम्परामा छ। र यसरी शङ्ख चक्रादि चिन्हानि दृश्यन्ते यस्य विग्रहे, जसका श्री विग्रहमा, जसका विग्रहमा शङ्ख चक्रको चिन्ह परेको छ भने मर्त्यो मर्त्यो नविज्ञेय, त्यो मनुष्य मनुष्य होइन अरे, नारायणको स्वरूप हो भनिन्छ। त्यसो हुनाले पापम सुकृतम रूपम पापम सुकृत रूपम तु जायते तस्य देहिनः शङ्ख चक्रादि चिह्नानि यो धारयति नित्यशः। जसले शङ्ख चक्र धारण गरेको छ भने त्यसको देह, त्यसको शरीर मन्दिर हो अरे। यो के बनाएको अरे? मन्दिर बनाएको। शङ्ख चक्र तिलक स्वरूप भएपछि अनि भगवानको मन्दिर भयो। के भयो? यो चल्तो फिर्तो मन्दिर दुई थरी हुन्छ, एउटा इँटाले टुमाटाले ढुङ्गाले बनेको, जस्तो नवदुर्गाको मन्दिर छ नि, यहाँ पहेँलो रङ लगाएको, अब माथि सिमेन्टीले ढलाइ गरेको, यो चाहिँ पुरै बाहिर छालाले पोताइ गरेको हैन, भित्र 72,000 नसा भएको 206वटा हड्डी, अनि त्यो भित्र बसेको मुटुभित्र परमात्मा बस्नु भएको छ। त्यसो भए यो चल्तो फिर्तो भगवानले बनाएको मन्दिर हो यो। जङ्गम श्री विमानानि हृदयानि मनीषिणाम, ज्ञानीहरूको चल्तो फिर्तो, ज्ञानीहरूको हृदय चाहिँ भगवानको चल्तो फिर्तो मन्दिर हो र यसरी भगवान बस्नु भएको हुन्छ। नारायणायुधैर्नित्यं चिह्नितो यस्य विग्रह पापकोटि युतस्यापि तस्य किं कुरुते यमः। यमराजले परैबाट कसरी थाहा पाउने त? भित्र मनमा जपेको कुरा त परबाट देख्नेले थाहा पाउन्नन्। यमराजका दूत त लट्ठुवा हुन्छन् नि त। यमराजका हलदारहरू आयो भने जय श्रीमन नारायण, यमराजका हलदारहरू आयो भने अब तिनीहरू धेरै पढे लेखेका हुँदैनन् होइन, तिनीहरूलाई त सिधा सिधा जति तालिम दिया हुन्छ त्यही अनुसार आउने हुन्। अनि आएर हेर्दाखेरि अब बाहिरी स्वरूप किन चाहियो, भित्र गरे हुन्छ भन्छन् नि कोही कोहीले। तिलक किन देखाउनु पर्छ र भित्र मनले भक्ति गरे हुन्छ भन्यो भने बाहिर नि चाहिने रहेछ के। त्यो डन्ठे हलदारले बाहिरबाट पनि देख्नु पर्यो नि त, यो कुन पार्टीको रहेछ, झन्डा चाहिन्छ चाहिन्न। पहिले झन्डाको ठुलो महिमा थियो, आजभोलि हरा छ के फेरि होइन। कति तारै त सबै सितारा भए, बितारा भए होइन। नभए यति तारे झन्डा भनेपछि मान्छे कति हल्लाखोर गर्थे। यसो हुनाले यमराजले भन्नुहुन्छ अरे काना खुसरु कहेर है, भगवानको कथा सुन्ने, भगवानको तिलक लगाएका, शङ्ख चक्र लगाएका, भगवानको कथामा मस्त, कीर्तनमा मस्त व्यस्त भएका त्यतापट्टि चाहिँ नजानु। स्वपुरुषम अभिवीक्ष पाशहस्तं वदति यमः किल तस्य कर्णमूले परिहर भगवत कथा सुमत्तान प्रभुरहमन्य नृणाम न वैष्णवानाम। मैले बनाएको होइन है, उहाँ पण्डित बाबु बस्नुभएको छ अलिकति होइन। स्वपुरुषम अभिवीक्ष पाशहस्तम, आफ्ना यमराजले आफ्ना दूतहरूलाई बोलाएर भन्नुहुन्छ कि पाशहस्तम वदति यमः किल तस्य कर्णमूले, कानमा गएर भन्नुहुन्छ खुसरुक्क हेर है, परिहर भगवत कथासु मत्तान, भगवानको कथा, भगवानको कीर्तन, भगवानको जप, भगवानको ध्यान, भगवानको तिलक स्वरूप धारण गरेका, शङ्ख चक्र धारण गरेका त्यस्ता भक्तहरू भएतिर चाहिँ पटक्कै लिन नजानु। म तिनको मालिक होइन। के भन्नुभयो अरे? तिनको मालिक होइन, तिनीहरूको मालिक त परमात्मा भगवान श्रीमन्नारायण हुनुहुन्छ भनेर यसरी नारायणायुधैर्नित्यं चिह्नितो यस्य विग्रह पापकोटियुतस्यापि तस्य किं कुरुते यमः। प्राणायामं ततः कृत्वा, यसपछि के गर्नु भन्दा प्राणायाम गर्ने अरे। अनुलोम विलोम भनिन्छ नि, बुढी औँठालाई चप्प मुठी पारेर लगेर दाहिने कान नाकाको पोरा, कान कि नाक अरे यो, दाहिने नाकाको पोरालाई बन्द गरेर देउरेबाट भित्र सास फेर्ने। त्यो देउरेबाट सुरु गरेपछि यो चन्द्रनाडीमा पुग्छ। चन्द्रनाडी शीतल भएपछि दिमाग ठन्डा हुन्छ कि हैन। प्राय अघि अस्ति हिजो कि कुन दिन कथा भनेको थिएँ, रिस उठ्यो भने के गर्ने भन्दा देब्रे नाक दाहिने बन्द गरेर देब्रेबाट सास फेर्नु।
रिस उठ्यो भने दाहिने नाकको प्वाल बन्द।
देब्रेबाट शीतलो चिसो नाडी चल्छ भने दाहिनेबाट तातो नाडी चल्दछ। अनि दुइटैलाई बराबर राख्नका लागि चाहिँ के गर्नु भन्दा दुवैबाट एउटाबाट लिने अनि बन्द गर्ने, अर्काबाट छोड्ने, अर्काबाट लिने बन्द गर्ने अनि अर्काबाट छोड्ने, अनुलोम विलोम। यसैलाई बजार मार्केट बनाएर कत्रो गरे उहाँ वामदेवले रामदेवले बजार खाए होइन। यहाँ भनेको छ भगवानको यहाँ सुन्दा कथा सुन्दा गरुड पुराण सुन्नुहोस्, या यो पुरुषोत्तम महात्म्यको कथा सुन्नुहोस्, सबै ठाउँमा भागवत कथा सुन्नुहोस्, सबै ठाउँमा भनिएको छ कि व्रतबन्ध गर्दाखेरि त प्राणायामको विधि पहिल्यै सिकाएको हुन्छ। तर आजभोलि त उही मान्छेले के जान्न थाले भने भिक्षा दिने मात्रै जान्न थाले कि व्रतबन्धमा व्रत खुल्ला हो कि बन्द हो थाहा छैन होइन। र यसरी प्राणायामं ततः कृत्वा सन्ध्या वन्दनमाचरेत्, अनि सन्ध्या वन्दन गर्नु। बिहानको सन्ध्या प्राय सकिन्छ भने अब उज्यालो नहुँदै गर्नु, सकिँदैन भने उज्यालो भएपछि पनि 8 बजेसम्मको समय चाहिँ प्रातःकालिक बेला मानिन्छ र गायत्री मन्त्रको जप गर्नु। यस्तै गरेर आत्मपादौ तथा भूमौ सन्ध्याकाले अभिवादय। अब भगवान सन्ध्याकालमा भगवानलाई साष्टाङ्ग प्रणाम गर्नु, आफ्ना माता पिता गुरुजनलाई वन्दना गर्नु, सासू ससुरालाई ढोक दिया ढोक दिनु उठेर बिहान। प्रातःकाल उठी के रघुनाथ माता पिता गुरु नावही माथा। भगवान श्रीरामले बिहान बिहानै उठेर माता पिता गुरुलाई वन्दना गर्नुहुन्थ्यो र हामीहरूले पनि भएका भए माता पिता सासू ससुरालाई गएर ढोग्ने होइन। हुन्न स्वर्गवास वैकुण्ठवास हुनुभएछ कि वैकुण्ठ गएको कि स्वर्ग गएको हो, त्यो त टिकट हेरेपछि थाहा हुन्छ कहाँको काट्या रहेछ भन्ने कुरो हेरेर भनौँ ल। जय श्रीमन्नारायण। किन होला कि हाँस्नु नहाँस्ने हाम्रो नारायण भयो।
स्वामी महाराज, एउटा कुरा सोध्नु पर्यो।
के सोध्नु पर्यो?
त्रिपुण्ड लाउँदा शिवजी बस्नुहुन्छ भनेर, ऊर्ध्वपुण्ड लाउँदा विष्णु भगवान् बस्नुहुन्छ भने थोप्लो लाउँदा के बस्नुहुन्छ?
थोप्लो लाउँदाखेरि देवी शक्ति बस्नुहुन्छ।
हजुर।
देवी देवी।
थोप्लो चाहिँ अब दुर्गा या शक्ति देवीको उपासना गर्नेले थोप्लो धारण लगाउनुहुन्छ। तर प्रायः अब अरूले भनेको खुसी हुँदाखेरि आफूसँग भएको दिने हो होइन, भगवान नारायणले चाहिँ हित गरेर दिनुहुन्छ कि कुरा बुझ्नुभयो नि। जस्तो भगवान शङ्करजीले पनि मृत्युबाट बच्न चाहने व्यक्ति तुरुन्त धेरैजसो धेरै उपासना शिवजीको उपासना गर्ने मान्छेहरू यो पृथ्वीमा नास्तिक मान्छे 70% छन्। कति छन् अरे? अहिले 8 अरबको जनसङ्ख्या लगभग पुग्दैछ भने त्यसमा 70% मान्छे कुनै धर्म मान्दैनन्। यसपछि जो थोरै बचे खुचेका छन् अलिअलि मान्नेहरूको सङ्ख्यामा अब इसाई मान्ने सबभन्दा धेरै छन्, त्यसपछि मुसलमान धेरै छन्, त्यसपछि बौद्ध, अनि हाम्रो चाहिँ कति चौथो नम्बरमा आउँछ हिन्दू। हिन्दूभित्र पनि सनातनी हिन्दूहरूमा पनि भिन्न भिन्न उपासना, भिन्न भिन्न विभिन्न देवी देवताहरू त त्यो त ठिकै थियो। अहिले त नक्कलीहरू आएर बराबर उस्तै अरे होइन, राम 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 बच्न पर्यो कि सनातन मूल जरो वेदमा जरो किलो नगाडिएको चाहिँ धर्मै होइन, बुझ्नुभयो? सावधान भन्नुपर्छ वैदिकहरूलाई, सनातनीहरूलाई। हो तपाईँलाई दुर्गाको उपासना गर्न मन लाग्छ गर्नुहोस्, गणेशको उपासना गर्न मन लाग्छ गर्नुहोस्, सूर्यको उपासना गर्न मन लाग्छ गर्नुहोस्, शिवजीको उपासना गर्न मन लाग्छ गर्नुहोस्, नारायणको भक्ति गर्न मन लाग्छ भगवान नारायणकोमा पनि रामानन्दी बनेर सीताराम भन्ने हो कि राधेश्याम राधेश्याम भन्ने हो कि अथवा सबै नारायणका अवतार जति सबैलाई एक भनेर जय श्रीमन नारायण भन्ने हो कि जे गर्ने हो गर्नुहोस्, तर वैदिक सनातन भित्रको एउटा आँगोलाई एउटालाई पक्रिएर गर्नुहोस्। तर योभन्दा बाहिर जसको वेदमा जसले गाई मान्दैन, शालग्राम मान्दैन, तुलसी मान्दैन, गङ्गाजी मान्दैन, अतिथि मान्दैन, मातापिता मान्दैन, श्राद्ध गर्दैन, हैन, बलि वैश्वदेव गर्दैन, हवन तर्पण गर्दैन, श्राद्ध गर्दैन, गर्न पर्छ भन्दैन भने यिनीहरू सम्झिनुहोस्, यी सनातन भित्र धमिरो लाउनलाई आएका हुन्, सनातन विरोधी हुन्। नाम धर्म सनातनको कभर मात्रै, खोल मात्रै सनातनको, बोतल सनातनको भित्र चाहिँ गोमूत्र भनेर अर्कै मूत्र हालेर छर्दैछन् भन्ने कुरा बुझ्नु बोलो भक्तवत्सल भगवानको।
सनातनको खोल ओढेका मान्छे।
गुरु एउटा कुरो म सोध्छु है, नारायण ठुला कि लक्ष्मी नारायण ठुला?
के रे?
लक्ष्मी नारायण ठुला कि लक्ष्मी ठुली?
लक्ष्मी र नारायण।
त्यसलाई भने
ल पक्नु पक्नु, अब मैले बुझिसकेँ, पछि त्यो व्यक्तिगतमा भनौँला, मैले कुरा बुझिसकेँ।
मैले एउटा कुरो भन्छु,
लक्ष्मी बिना नारायण, नारायण बिना लक्ष्मी त्यो अलगै होइन के, एउटै तत्त्व हो।
नारायण ठुला भनौँ भने नारायणको वरिपरि लाउने, लक्ष्मीलाई माला लाउने, को त भने लक्ष्मी भने कि
ल नारायणका यिनी हरे पादाकृतिमा आत्मनो हिताई, भगवानका तिलक भनेको भगवानका पाउ हुन्, भगवानको पाउमा लक्ष्मी माता बस्नुहुन्छ कि। शक्ति र शक्तिमान एकै ठाउँमा हुन्छन्, कहिले पनि छुट्टिन्नन्। सूर्य र सूर्यको प्रभा जसरी छुट्दैन नि, के दीप र दीपको प्रभा जसरी छुट्दैन, एकै ठाउँमा हुन्छ। गङ्गाजी र गङ्गाजीको शीतलता जसरी एकै ठाउँमा हुन्छ, मिश्री र मिश्रीको स्वाद जसरी एउटै हो कि दुईटा हो रे भन्दाखेरि डल्लो हेर्दाखेरि मिश्री छ, जब त्यो रस चुस्दै जाँदा रसै रस छ के। त्यस्तै लक्ष्मी नारायण भनेको अलग नभएर एउटै एकै ठाउँमा भएको तत्त्व द्विधा भूतम होइन।
एउटै स्वरूप हो।
जस्तो राधा कृष्ण हिजै कथा सुनाए, उनै नारायण नै, उनै भगवान विष्णु नै मोहिनी बनेर एउटा राधा बनेर आउनुभयो, एउटा कृष्ण बनेर आउनुभयो कि। त्यसो हुनाले त्यही तत्त्वमा अन्तर छैन। जान उपासना संयुक्तको गर्न, दम्पतिकै गर्न पर्यो। के गर्नु पर्यो?
वैकुण्ठ पनि दुईटा खान
वैकुण्ठ दुईटा होइन, 108वटा वैकुण्ठ छन्। तपाईँलाई कुनमा जान मन लागिरहेको छ त्यसैको टिकट काटौँला। बोलो भक्तवत्सल भगवानको।
नारायणको वैकुण्ठ, भगवतीको मणिद्वीप भन्ने के हो?
भगवतीको मणिद्वीप भनेको भगवती स्वतन्त्र रूपले, अब यहाँ भगवती पनि अब एक थरीले मान्ने भगवती लक्ष्मी भगवती र अर्की दुर्गा भगवती होइन। दुर्गा भगवती भनेको भगवान शङ्करकी अर्धाङ्गिनी माता पार्वती गौरी होइन। र अब भगवती भनेको पनि एउटी भगवती सीता हुनुभयो, अर्की भगवती राधा हुनुभयो, अर्की गौरी हुनुभयो, अर्की भगवती भनेकी सरस्वती हुनुभयो। सबै त्यहाँ कुन कुन शक्तिमानको साथमा आडमा लाग्नु भएको छ नि, उहाँहरू एक्ला हुनुहुन्न के, सबैका जोडी जोडी।
दुर्गा भनेकी के हुनुहुन्छ?
हजुर, दुर्गा भनेको माता पार्वती, पार्वतीकै रूप हो दुर्गा भनेको, नवदुर्गा भनेको।
दुर्गा
र यसरी बुझ्नु होला। र आत्मपादो यस्तु सन्ध्यामुपासित दिनस्यादिमे दिवसस्य आदिमे भागे कृत्यमेतदुदीरितम् एवं कृत्वा क्रियां नित्यं हरिपूजां समाचरेत। र यसरी आफ्नो नित्यकर्म सकिसकेपछि अनि त्यसपछि भगवानको आराधना गर्नु। भगवानको आराधना गर्दा पुरुषोत्तम राधा पुरुषोत्तमको आराधना गर्दाखेरि उपलिप्ते गोबरले माटाले लिपेको ठाउँमा पवित्र स्थानमा भाग्यतः बडो सावधानीका साथमा शुचि पवित्र भएर चतुरस्रम मण्डलम गोमयेन गोबरले चतुरस्र मण्डल बनाउनु र विधाय अष्टदलम अष्टदल कमल, त्यो जस्तो हेलिकप्टर आउने ठाउँमा हेलिप्याड याच लेखेको हुन्छ नि, के लेखेको हुन्छ अरे? त्यो आकाशबाट आउँदाखेरि म कहाँनिर उत्रिने हो भनेर तल त्यो रङ्गवल्ली हालेको यच लेखेको हेलिप्याड देखेपछि त्यसलाई उत्रिन सजिलो हुन्छ नि। त्यस्तै भगवानलाई देवताहरूलाई पनि स्वर्गबाट आउनेलाई बस्नलाई म कहाँ बस्ने ठाउँ रहेछ भनेर त्यो रङ्गवल्ली रेखी राख्छन् नि। रङ्गवल्ली भने रङ्गवल्ली संस्कृतमा नाम भयो रेखी भनिन्छ नि। त्यो रेखी रेखा बनाइदिएछ यहाँनिर चाहिँ अब यो तपाईँको लागि स्थान हो भनेर भिन्न भिन्न देवी देवताहरूका लागि त्यहाँ रेखी राखिएको हुन्छ उहाँहरूको अनुसारले। र यहाँ भन्नुहुन्छ अष्टदल कमल बनाउनु। के बनाउनु भन्दा रेखीले चामलको पिठो भए चामलको पिठो नभए अभावे शाली चूर्णम भनेर सत्यनारायणको कथामा बताइएको छ नि। त शाली चूर्णम, शाली चूर्ण अथवा गोधुमको त्यो चाहिँ नैवेद्यका लागि बताइएको थियो। र यसरी अष्टदल पद्म बनाउनु, त्यहाँमाथि कलश स्थापना गर्नु र सकिन्छ भने सुनको कलश होस्, नभएदेखि चाँदीको होस्, अझै सकिँदैन भने तामाको होस्, नभए माटाको भए पनि हुन्छ, तर नचुइने खालको चाहियो। ठ्याङ ठ्याङ हान्नु, हान्दाखेरि टिन्न आवाज आयो भने माटाको बलियो रहेछ होइन।
ठ्यास्स गऱ्यो भने त्यो पाकेको रहेनछ भनी जान्नु होइन। त एउटा कल घैँटो किन्दा त मान्छेले जानेर गर्छन् होइन। त्यही भएर गुरु बनाउन जान्के पानी पिना छानके, गुरु बनाउँदा जानेर बनाउनु अरे, पानी पिउँदा छानेर पिउनु भनिन्छ। घैँटो किन्दाखेरि नचुइने खालको आवाज राम्रो आउने यस्तो कलश बनाउनु र त्यसमा शुद्ध पवित्र तीर्थ जललाई तीर्थको पूजा गरेर आवाहन गरेर तीर्थ जललाई लिएर आउनु र त्यो कलशको मुखमा भगवान विष्णु अनि कण्ठमा रुद्र र मूलमा ब्रह्माजी बस्नुभएको छ र सबै सातै समुद्रहरू मातृगणहरू षोडश मातृकाहरू सबै कलशभित्र बस्नुभएको हुन्छ हैन। एको देव एउटा नारायणको आराधना गर्दा सारा देवताको आराधना हुन्छ हैन। सस्ते सर्वे पदा हस्ती पदे निमग्ना भने अनुसार। र यसरी कुक्षौ तु सागरा शब्दे सर्वे सप्तद्वीपा वसुन्धरा ऋग्वेद अनि ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद सारा अङ्गैस सहिता सर्वे कलशम तु समाश्रिता। कलशमा विभिन्न देवताहरू अङ्ग अङ्गमा बस्नु भएको हुन्छ र गङ्गा गोदावरी कावेरी सरस्वती सबलाई आवाहन गरिन्छ त्यहाँ। आयान्तु मम शान्त्यर्थम दुरित क्षयकारका भनेर यो मन्त्रले यसरी गङ्गा आदि देवी नदीहरूलाई आवाहन गर्ने र त्यो कलशको माथि सुवर्णको के बनाउनु, प्रतिमा बनाउने र त्यहाँ राधा सहित भगवान पुरुषोत्तमको आवाहन गर्ने। पुरुषोत्तममा सस्य दैवतम पुरुषोत्तम, पुरुषोत्तम महिनाका देवता पनि भगवान पुरुषोत्तम नै हुनुहुन्छ र श्री राधा पुरुषोत्तमलाई आवाहन गर्ने। संसार सागरे मग्नम उत्तारयति यो ध्रुवम को न सेवेत तम लोके मर्त्यो मरण धर्मवान। मरण धर्मवान, यो मरण धर्मले युक्त भएको मर्त्य लोक होइन, मरण धर्मले युक्त भएको लोकमा जन्मेको मनुष्यले फेरि पनि गाउँ गयो भने फेरि कमाउन सकिन्छ, सम्पत्ति गयो भने फेरि कमाउन सकिन्छ हैन, घर गयो भने फेरि कमाउन सकिन्छ, शुभ अशुभ कर्म फेरि गर्न सकिन्छ, तर शरीर सधैँ रहन्न के।
न शरीरम पुनर्पुनः
न शरीरम पुनः पुनः पुनर्ग्रामः पुनर्वित्तम पुनः पुत्रा पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः तद्रक्षितम तु धर्मार्थम धर्मो ज्ञानार्थमेव हि।
न शरीरम पुनः
त्यही भएर शरीरलाई रक्षा गर्ने, यो राम्रो चट्ट राम्रो लाउने मिठो खाने किन भनेर रहेछ अरे, किन भनेर रहेछ भन्दा शरीर रक्षा गर्नलाई। शरीर रक्षा भए पो ज्ञानको रक्षा हुन्छ त। शरीर भनेको के हो? पात्र हो के? के हो रे यो?
पात्र पात्र
पात्र हो यो। शरीर भनेको पात्र हो। पात्रमा त केही वस्तु राख्ने हो नि हैन, के गर्ने हो रे? वस्तु राख्ने हो। त्यो यो पात्रमा राख्ने के हो भन्दा ज्ञान हो, अनि वैराग्य हो, अनि भक्ति हो। तर त्यही राख्नका लागि भनेर यो पात्र बनाएर भगवानले पठाउनु भएको। यहाँ पात्रको प्रयोग अर्कै कुरामा भएको छ कि बजाउन मात्रै, त्यही पात्र पात्र ठोक्काएर अघि भाँडा बजाउने भनेको थियो नि, रिसो उठ्यो त भाँडा बजार्ने।
यो पात्रमा के के चिज राखे, के के चिज राखे?
यो पात्र खालि बजाउने मात्रै कामको लागि होइन, यो सजाउनको लागि मात्रै बजाउनको लागि होइन, यहाँ सामान राख्नको लागि हो। त्यसो हुनाले तद्रक्षितम तु धर्मार्थम, शरीरको रक्षा भयो भने धर्मको रक्षा हुन्छ, धर्मको रक्षा भयो भने ज्ञानको रक्षा हुन्छ, अनि ज्ञानले अनि भक्ति प्राप्त हुन्छ, भक्तिले मुक्ति प्राप्त हुन्छ। देहरूपस्य वृक्षस्य फलं धर्म सनातनः धर्महीनस्तु यो देहो निष्फलो बन्ध्य वृक्षवत्। यो शरीर रूपी वृक्षको फल भनेको सनातन धर्म हो र धर्म नभएको हैन, यो यसलाई चाहिँ वृक्षको रूपमा पनि बताइयो फेरि हैन। यो देह रूपी वृक्षको फल भनेको के हो भन्दा सनातन धर्म हो। यो धर्म नभएको, फल नभएको, धर्म बिनाको मान्छे भयो भने त्यो बाँझो वृक्ष जस्तै हुन्छ। न माता न च सहायार्थे न कलत्र सुतादयः न पिता सोदरा वित्तं धर्मस्तिष्ठति केवलम्। यो अन्तिम अवस्थामा न आमाले काम न आमाले सहयोग गर्नुहुन्छ, न श्रीमतीले सहयोग गर्छिन्, न सम्पत्तिले सहयोग गर्छ, न श्रीमानले सहयोग गर्छ, न पिता न दाजु न भाइ, कोहीले पनि रक्षा गर्दैनन्। र अन्तिममा साथी जाने भनेको त के हो भन्दा धर्म नै हो। धर्मानुगो गच्छति जीव एकः, धर्मानुगो गच्छति जीव एकः।
धर्म तत्व।
अन्तिममा धर्मलाई मात्रै साथमा लिएर देह सीतायाम परलोक मार्गे कर्मानुगो गच्छति जीव एकः भने अनुसार यो अन्तिममा काम लाग्ने भनेको बन्धु भनेकै धर्म रहेछ। जरा व्याघ्रीव भयदा व्याधयः शत्रवो यथा आयुर्याति प्रतिदिनं भग्नभाण्डात् पयो यथा। भग्नभाण्डात् जसरी काँचो माटाको घडाबाट पानी चुइन्छ, देखिँदैन कहाँबाट चुइया छ भनेर, के गर्छ भन्दा बेलुका छानेर राखेको पानी बिहान घैँटो ओभानो हैन, बेलुका छानेर राखेको बिहान ओभानो, बिहान छानेको बेलुका ओभानो। यहाँ त बिहान राखेको यत्रो एक थाल बेलुका चुइयो, बेलुकाको बिहान चुइयो रित्तो हैन। यस्तो यो कलेबरेस्मिन घटकुड्य सन्निवे, यो कलेबर मान्छेको देह चाहिँ यो काँचो माटाको घडा जस्तो,
माटोको घडाको जल जस्तो छ।
काँचो माटा जस्तो। यहाँ आयु रूपी जल चाहिँ त्यो घडाभित्रबाट कसरी चुहिएर जान्छ थाहा नै हुँदैन।
पत्तो
त्यसो हुनाले तरङ्ग तरला लक्ष्मी, यो लक्ष्मी भनेको पनि कस्तो छ भन्दाखेरि तरङ्ग जस्तो, बिजुली चम्क्या जस्तो कि कति बेला आएर मिलिक्क आएर झिलिक्क गरेर उज्यालो देखाएर गइहाल्छ। त्यसो हुनाले त्यही बेलामा फोटो खिचेर राख्नुपर्छ कि के गर्नुपर्छ अरे, त्यही बेलामा फोटो खिचेर राख्नुपर्छ।
धन जस्तो
यो तरङ्ग तरला लक्ष्मी, तरङ्ग जस्तै, नदीको तरङ्ग जस्तै, समुद्रको तरङ्ग जस्तै लक्ष्मी पनि आउनुहुन्छ र जानुहुन्छ। यो युवावस्था तन्नेरी उमेर छ नि, यो कति बेला चाउरी पर्छ थाहा नै हुँदैन। राम राम हरि, सुतेर उठ्दाखेरि फुलेको कपाल देखिन्छ। हरे कृष्ण, कहिले तन्नेरी थियो कहिले बुढो हो थाहा नै हुँदैन।
बिहान
यसो हुनाले
पक्रेको फुल बेलुका ओइलिन्छ
तरङ्ग तरला लक्ष्मी यौवनम कुसुमोपमम विषया स्वप्न विषया इव सर्वे निरर्थका। यो सबै खाएको पिएको लागेको सबै कुराहरू के रहेछ भन्दा सपनामा खिर खाए जस्तो, बिउजिँदा त पेट रित्तै।
बकाइ।
हरे कृष्ण हैन, सपनामा खानुभएको छ कहिलेकाहीँ? ए हरे कृष्ण भन्नु त हजुरहरूले खानुभएको छैन। सपनामा कति मिठा मिठा चिजहरू खायो, बिउजिँदाखेरि रित्तै। देखेको सब सत्य छैन सपना जस्तो छ संसार यो। यो फुल हेर्नु त कति राम्रो, 4 घन्टा घाममा राखेर ल्याउनु, यसले अनुहार सब विकार बनाउँछ कि हैन। यही फुल जस्तो हाम्रो जिन्दगी। देखेको सब सत्य छैन सपना जस्तो छ संसार यो, भोगेको पनि सत्य छैन सपना जस्तो छ संसार यो। देखिन्छन् सपना हजार रटना लाखौं करोडौं तर बिउझेको जन यो निसार सपना देखेर को भुल्छ र। बिउझेको जन यो निसार सपना देखेर को भुल्छ र। वास्तवमा सबै देखेका खाएका भोगेका कुनै पनि कुराहरू सधैँ रहने होइनन्। सधैँ रहने होइन भनेर पुरै अस्तित्वमै नभएको पनि होइन के, सबै मिथ्या पनि होइन। किनभने हरेक दिनको एक थालले त दिनभरि काम गरेको छ नि त, छ कि छैन अरे? गरेको छ। त्यसो हुनाले सबै अस्थायी हो भनेर सम्झाउनु, सारा चिज अस्थायी हो। चलम चित्तम चलम वित्तम चलम संसारजम सुखम एवं ज्ञात्वा विरक्त सन् धर्माभ्यास परो भवेत्। मन पनि बडा चञ्चल छ, यो मन बडा चञ्चल छ, कसरी तिम्रो भजन गरौँ। यो मन बडो चञ्चल छ, मन अडिँदैन। तर भाग्यमानी हुनुहुन्छ हजुरहरू, यत्रो बेरसम्म मन अडिया छ नि हैन, कथामा आएर बसेर यत्रो धैर्यसित मन अडिएको छ। यो चाहिँ परम सौभाग्यको कुरा हो कि यहाँ घरमा भएदेखि कतिचोटि कोल्टे फर्कने र कतिचोटि घरि सोफामा गएर बस्ने, घरि खाटामा गएर बस्ने, घरि बाहिर पिँढीमा आएर बस्ने, घरि कता जाने, मोबाइल हेर्ने, मोबाइलमा नि एउटै चिज हेरे त हुन्थ्यो नि हैन। 10 थरी चिजतिर 10 थरी मन चञ्चल भएर भाग्या भागै गर्ने। तर यस्तो यो चञ्चल चित्तलाई प्राप्त गरेर त्यो चञ्चल सुखलाई भोगेर कहिले वैराग्य आउने हो। त्यसो हुनाले धर्ममा अभ्यास गर्नु, भगवानमा मन लगाएपछि मन लागिरहोस् घन श्याम कृष्ण भजनमा, मन लागिरहोस् श्याम कृष्ण भजनमा, मन लागिरहोस् घन श्याम कृष्ण भजनमा, मन लागिरहोस् घन श्याम कृष्ण भजनमा। अरू मलाई संसारमा केही छैन आशा, अरू मलाई संसारमा केही छैन आशा, भजन गर्दा गर्दै मिलोस् वैकुण्ठमा बास, भजन गर्दा गर्दै मिलोस् वैकुण्ठमा बास। मन लागिरहोस् घन श्याम कृष्ण भजनमा, मन लागिरहोस् घन श्याम कृष्ण भजनमा, मन लागिरहोस् घन श्याम कृष्ण भजनमा, मन लागिरहोस् घन श्याम कृष्ण भजनमा। बोल श्रीमन नारायण भगवानको।
चलम चित्तम चलम वित्तम चलम संसारजम सुखम एवं ज्ञात्वा विरक्तः सन् धर्माभ्यास परो भवेत्। अर्धग्रस्तो अहिना भनौँ, आधा सर्पले भ्यागुतोलाई अलिकति निल्दैछ, अलिकति निल्दैछ, तर भ्यागुताले झिगो कता छ भनेर खोज्दैछ। भ्यागुताले झिगो खान खोजिरहेको छ, सर्पले भ्यागुतो निल्न आँटिरहेछ, सर्पलाई उता न्याउलीले काट्न आँट्दैछ। फेरि यो जिन्दगी यस्तै छ कि एकले अर्कालाई, अर्काले अर्कालाई, तर वास्तवमा आफ्नो आफ्नो अन्तिम आगो कसैलाई पनि थाहा हुँदैन। त्यसो हुनाले जति बेला मन स्थिर भयो, सत्सङ्गबाट मन जागेको बेलामा नि, यस्तो बेलामा केही सङ्कल्प आयो भने त्यसलाई पोको पारेर राख्नु अरे। जय श्रीमन्नारायण। के गर्नु अरे? यो भनेको पूर्ण होसमा भएको बेला हो। के अरे? यो पूर्ण जागरुक, यो बिउजेको बेला हो कि कथा सुन्न जो बसिएको हुन्छ नि, यो चाहिँ बिउजेको बेला हो। बिउजेको बेलामा कुनै राम्रो काम गर्छु भन्ने भयो भने त्यसलाई सङ्कल्पले बाँधेर राख्नु, त्यो काम गरिहाल्नु। अनि कहिलेकाहीँ नराम्रा तरङ्गहरू आउँछन्, त्यस्तैको सङ्गतबाट आयो भने त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि भोलि गरौँला भनेर तर्काउनु अरे के, आज नगरौँ। कसैलाई गाली गर्न मन लाग्यो, नराम्रो कुरा केही सोच आयो भने यो चाहिँ भोलि गरौँला भन्नु, त्यो टरेर जान्छ। राम्रो कुराको लागि चाहिँ होइन, आज भोलि गर्ने, आज गर, आज गर्ने, अहिले कालको घन्टी बजेपछि जानु छ सबैले, नफस जालैमा भज नाच बरु भजनको तालैमा। एकचोटि यहाँ सम्मानको कार्यक्रम पनि यहाँ हामी आसन ग्रहणको कार्यक्रम लाई जोड्न चाहन्छौँ। यो समितिलाई हस्तान्तरण गर्छु।
जय श्रीमन्नारायण।
जय श्रीमनारायण।
यहाँ हामीहरूको यस कार्यक्रममा लङ्को मन्दिरबाट सुमङ्गल स्वामीजी उपस्थित हुनुभएको छ। उहाँलाई चाहिँ हामी आसन ग्रहणको लागि निवेदन गर्दछौँ। त्यस्तै मौला कालिका मन्दिर गैँडाकोट गुरुकुल परिवारबाट आउनुभएको छ ऋषिराम भण्डारीज्यू, उहाँलाई पनि मैले आसन ग्रहणको लागि निवेदन गरेँ। भरतपुर जिल्ला प्रहरी कार्यालयबाट एसएसपी सरको आगमन हुँदैछ भन्ने हामीलाई समाचार आएको छ। त्यसो भएर हामी धैर्य धारण गरेर बसौँ, उहाँको स्वागतका लागि उहाँ आउँदै हुनुहुन्छ। स्वामीजीलाई यस अगाडि।
समस्त भक्तवृन्दहरू, आज हामीहरूले अलिकति समय अब यो प्रवचन अब यो के 3 दिनकै हामीले 7 दिनको कार्यक्रम राख्नुपर्ने, अब हामीले त्यो राख्न सकेनौँ, हामी आफै थकिएका छौँ। अब हामीले केही कुरा पाउन सकेका छैनौँ, धेरै कुरा हामीले लिनु थियो, त्यो समय भएन। अब स्वामीजीलाई समय बाँधेका छौँ, स्वामीजी चाँडै यो सकिदिनु पर्यो प्रवचन, हाम्रो यहाँ अरू पनि कार्यक्रम छन् भनेर स्वामीजीलाई बिहानै प्रार्थना गर्नु पर्यो, अहिले नै प्रार्थना गरिरहेको छु। र कोही पनि भक्तहरू त्यसै नगइदिनु होला। यहाँ यो पुरुषोत्तम भगवानलाई भोग लगाएको प्रसादी तयारी छ। अब स्वामीजीको प्रवचन 15-20 मिनटमा यो पुरुषोत्तम मास कथालाई स्वामीजीले बिट मारेर चाहिँ हामीलाई आशीर्वचन दिनु।